खैरहनी माध्यमिक विद्यालय, खैरहनी चितवन, एक चिनारी। विक्रम सम्वत 2012 सालमा शिक्षा प्रेमी स्वर्गीय किशोर चन्द्र ढुङ्गानाको नेतृत्व तथा मझुई निवासी स्वर्गीय चुडामणि चौधरी, स्वर्गीय बालकृष्ण चौधरीको सक्रियतामा खैरहनी नगरपालिका 7 मझुई ब्रह्मस्थानमा खैरहनी प्राइमरी विद्यालयको नाममा यो विद्यालयको स्थापना गरिएको थियो। विद्यालयको पहिलो प्रधानाध्यापक स्वर्गीय सुरेश झा तथा व्यवस्थापन समितिको अध्यक्ष स्वर्गीय चुडामणि चौधरी हुनुहुन्थ्यो। स्थापनाको 6 महिनामा नै सुल्तानाका बुधै बोलिया महतो, ब्रिजलाल चौधरी आदिको सक्रियतामा यो विद्यालयलाई सुल्तानामा सारिएको थियो। विक्रम सम्वत 2013 सालमा शिक्षाप्रेमी व्यक्तित्वहरू हाल स्वर्गीय किशोर चन्द्र ढुङ्गाना, स्वर्गीय बाजीराम महतो, स्वर्गीय टीकादेव भक्त उप्रेतीको सक्रियतामा यो विद्यालयलाई फेरि खैरहनी गाउँमा सारियो। विक्रम सम्वत 2014 सालमा उहाँहरूकै सक्रियतामा धर्म भकारीको घर र 1 बिघा 15 कट्ठा जग्गा लिलाममा लिई खैरहनी गाउँबाट हाल विद्यालय भएको स्थानमा यो विद्यालय सारिएको थियो। विक्रम सम्वत 2016 सालमा निमावि तहको प्रथम प्रधान अध्यापक हाल स्वर्गीय रामबहादुर पाण्डे हुनुहुन्थ्यो। त्यही सालमा तात्कालीन वन मन्त्री शिवराज पन्तद्वारा सुरुको 8 कोठे पक्की भवनको शिलान्यास गरिएको थियो। उक्त शिलान्यास कार्यक्रममा तात्कालीन सांसद विश्वबन्धु थापाले मन्तव्य राख्नु भएको थियो। विक्रम सम्वत 2020 सालमा यो विद्यालय महेन्द्र विद्याश्रम भएको पाइन्छ। विक्रम सम्वत 2022 सालमा प्रस्तावित माविको प्रधानाध्यापक कुल प्रसाद घिमिरे हुनुहुन्थ्यो।
म आएर बस्दा मसँग चरण चौधरी हुनुहुन्थ्यो विज्ञान शिक्षकको रूपमा, नेत्रनाथ अधिकारी हुनुहुन्थ्यो अङ्ग्रेजी शिक्षकको रूपमा, सुरेश गुरु हुनुहुन्थ्यो। सुरेश गुरुलाई जहाँसम्म मलाई लागेको छ विद्यालयको संस्थापन कालदेखि नै उहाँले विद्यालयको सेवा गर्नुभएको मैले पाएँ। म आउँदा विद्यालय कक्षा 9मा सञ्चालन हुँदै थियो। 24 सालमा एसएलसी दिनको निमित्त तयार विद्यार्थीहरू भए, तर टेस्ट परीक्षा दिन सक्ने विद्यालय स्वीकृत नभए टेस्ट परीक्षा दिन ज्यादै गाह्रो थियो। यस सन्दर्भमा पहल चल्यो। त्यस बेलाका जिल्ला अञ्चल शिक्षा अधिकारीसँग पनि हामीले अनुरोध गऱ्यौँ विद्यालय स्वीकृतिको लागि। तर सँगसँगै नेपाल माध्यमिक विद्यालय रत्नगरमा पनि माध्यमिक स्थापना भएको कारणले गर्दाखेरि दुईवटा विद्यालयलाई एकैचोटि स्वीकृति दिन सकिँदैन, नेपाल माध्यमिक विद्यालय स्वीकृति दिने र तपाईँहरू यहाँ स्वीकृति हुन सक्दैन भनेर ठाडो जवाफ दिएर जानुभयो। अब कसरी विद्यालयबाट विद्यार्थीहरूलाई एसएलसी विद्यालयबाट दिने व्यवस्था मिलाउने सन्दर्भमा कुरा भयो। करिब करिब पुरेन्द्र कुमार मैनाज्यू प्रभाव भएर आइसक्नु भएको थियो, सन्तकुमार चौधरीजी हुनुहुन्थ्यो, टीकादेव भक्त उप्रेती नै हुनुभयो, किशोर चन्द्र ढुङ्गाना नै हुनुभयो, चोडामणि चौधरी नै हुनुभयो आदि। विद्यालयमा बसेर के गरेर हाम्रो विद्यालय स्वीकृतिको प्रक्रियालाई अगाडि बढाउने भन्ने सन्दर्भमा कुरा भयो। कुरा हुँदै जाँदा थाहा भयो 10,000 रुपियाँ डिपोजिट गर्नुपर्ने। 10,000 रुपियाँ डिपोजिट गरिसकेपछि अनि मात्र विद्यालय स्वीकृतिको लागि जान सक्ने भन्ने कुरा भएको हुनाले यो पैसा कसरी सङ्कलन गर्ने त भन्ने सन्दर्भमा त्यहीँबाट एउटा विद्यार्थीको झोला मागेर के सुरु गरियो, एउटा अठोट गरियो भने ल प्रत्येक घर परिवारबाट 100 रुपियाँ दरले हामी 100 रुपियाँभन्दा बढी नलिने, 100 रुपियाँ दरले हामी लिँदै जाने, 100 रुपियाँ एकजना चाहिँ लिएपछि उसलाई पनि त्यो सदस्य बनाउने, फेरि अगाडि बढ्ने, अर्को जोबाट 100 रुपियाँ आउँछ त्यसलाई पनि सदस्य बनाउने गर्दै हामी जाँदाखेरि 10,000 जम्मा गर्नुको लागि 100 घर जानु पर्यो। 100जना सदस्यहरू सहित भएर चाहिँ गर्ने भन्ने किसिमबाट अगाडि बढियो। त्यसमा मुख्य भूमिका निर्वाह गर्नुभयो पुरेन्द्र कुमार मैनालीले नै, टीकादेव भक्त उप्रेतीजी, चुनाव चौधरीजी, जनकबहादुर पाण्डेजी, किशोर चन्द्र ढुङ्गानाजी र शिक्षकहरूमा म थिएँ, चुडामणि चौधरीजी हुनुहुन्थ्यो। हामी सबै मिलेर 10,000 अभियान सुरु गऱ्यौँ। एउटा सबभन्दा सम्झना लायक र इतिहासमा विद्यालयको इतिहासमा रहन पर्ने 8 आमाहरू हुनुहुन्थ्यो, जुन मध्य सायद मध्य अथवा सुर्तनी निवासी कहाँ हुनुहुन्थ्यो, उहाँहरू तीर्थ जान तयार हुनुहुँदो रहेछ। उहाँहरू तीर्थ जान तयार भएको पनि तपाईँहरू विद्यालयको लागि आउनु, यही नै हाम्रो तीर्थ हो, ल लिनुहोस्, बरु हामी तीर्थ पछि जान्छौँ भन्ने किसिमले उहाँहरूले पनि दिनुभयो। उहाँहरूको सहयोगमा हामीले 10,000 3 दिनमा 10,000 सङ्कलन गरेर हामी विद्यालयको शिविरलाई काठमाडौँ सन्तकुमार चौधरी जानुभयो। 24 सालमा हामीले विद्यालयलाई स्वीकृति दिलाउन सक्यौँ। अब दोस्रो ब्याचमा चाहिँ हामी जाँदा 8जना विद्यार्थीहरू विद्यालयबाट हामीले सम्मिलित गऱ्यौँ। 8जना चाहिँ उत्तीर्ण हुन सफल भए। त्यसमा डाक्टर तीर्थखनिया जुन कुलपति हुनुभयो त्रिविको, त्यस्तै किसिमले महेन्द्र थापा एमबिबिएस थिए। यस किसिमले दोस्रो वर्ष हामीले चाहिँ राम्रो किसिमको रिजल्ट दिलाउन सक्यौँ। 8जनामध्ये 8जनालाई उत्तीर्ण गरायौँ। यसै क्रममा वीरेन्द्र कुमारजीले छोड्ने परिस्थिति आयो अनि सत्यनारायण पाल दास कर्णजी वीरगन्जबाट आउनुभयो। उहाँ योग्य हुनुहुन्थ्यो, अनुभवी हुनुहुन्थ्यो, उहाँको योग्यता पनि एमए थियो। उहाँ आएर विद्यालय सेवा गर्न इच्छुक हुनुभयो र उहाँले बसेर सेवा गर्नुभयो। 2030-31सम्म उहाँ विद्यालयको सेवा गर्नुभएको मलाई जहाँसम्म अनुभव छ। त्यसमा अब हामी शिक्षकहरू हामी नै थियौँ। शिक्षकहरूमा भन्दा त्यो बेला हामीले सम्झनुपर्ने शिक्षकहरूमा हरिकृष्ण श्रेष्ठजीलाई हामीले स्कुलले सम्झिनुपर्छ सदा। उहाँको पालामा विद्यालयले रचनात्मक प्रगति गर्न सकेको पाइन्छ।
विक्रम सम्वत 2024 सालमा छोटो समय पृथ्वी माविको नामले यो विद्यालय सञ्चालन भएको पाइन्छ। विक्रम सम्वत 2024 सालमा खैरहनी माविको मावि तह स्वीकृतिका लागि रु 10,000 रुपैयाँ डिपोजिट रकम जुटाउन तथा सङ्कलन गर्नका लागि राजनीतिज्ञ, समाजसेवी, शिक्षाप्रेमी तथा शिक्षकहरू क्रमशः हाल स्वर्गीय किशोर चन्द्र ढुङ्गाना, स्वर्गीय टीकादेव भक्त उप्रेती, स्वर्गीय सन्त कुमार चौधरी, स्वर्गीय जनकबहादुर पाण्डे, स्वर्गीय जोखाराम चौधरी, स्वर्गीय रामदिन चौधरी, स्वर्गीय सुरेश झा, स्वर्गीय रामबहादुर पाण्डे, कुलप्रसाद घिमिरे, पुरेन्द्र कुमार मैनाली, नेत्रनाथ अधिकारी, कुन्ती देवी, सूर्य विनोद अधिकारी, चुडामणि चौधरीको विशेष भूमिका रहेको थियो। मावि स्वीकृत भएपछिको पहिलो प्रधानाध्यापकको रूपमा हाल स्वर्गीय पुरेन्द्र कुमार मैनाली हुनुहुन्थ्यो। तात्कालीन समयमा रकम जुटाउने सिलसिलामा मझुई र शान्ति बजारका 8 जना अगुवा आमाहरूले तीर्थ जान राखेको प्रति व्यक्ति रु 100 का दरले 800 रुपैयाँ खैरहनी माविलाई दान दिनुभएको थियो। साथै खैरहनी गाउँका चौधरी लगायतका व्यक्तित्वहरूले विद्यालयलाई करिब 11 बिघा 7 कट्ठा जग्गा दान गर्नुभएको देखिन्छ। त्यस्तै विक्रम सम्वत 2028 सालपछि स्वर्गीय हरिकृष्ण श्रेष्ठ, घनश्याम प्रधान, डाक्टर महावीर पुनको विशेष योगदान रहेको थियो। विक्रम सम्वत 2066 र 67 सालमा 11 र 12 को कक्षा खोल्न र खैरहनी माविमा अंग्रेजी भाषाबाट अध्यापन सुरु गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुलप्रसाद भूषालको विशेष योगदान रहेको थियो। विभिन्न अक्षय कोष निर्माताहरू मुरली प्रसाद गजुरेल, कृष्ण पुन, अनुप बराल, खगेश्वर अर्याल, बलराम अर्याल तथा शम्भु शङ्कर बर्तौला पनि धन्यवादका पात्र हुनुहुन्छ। खैरहनी माविको स्थापना कालदेखि हालसम्म यसको भौतिक, प्राविधिक, प्रशासनिक, शैक्षिक विकासमा नेतृत्व तथा सहयोग गर्ने सम्पूर्ण राजनीतिज्ञ, समाजसेवी, जग्गादाता, चन्दादाता, जिल्ला शिक्षा अधिकारी, प्रधानाध्यापक, व्यवस्थापन समिति, शिक्षक, अभिभावक, कर्मचारी तथा विद्यार्थीहरू धन्यवादको पात्र हुनुहुन्छ। भौगोलिक अवस्थिति, सेवा क्षेत्र तथा समुदाय। बागमती प्रदेश, चितवन जिल्ला, खैरहनी नगरपालिका वडा नम्बर 6 मा खैरहनी माध्यमिक विद्यालय अवस्थित छ। पूर्व पश्चिम राजमार्ग चैनपुर चोकबाट 900 मिटर दक्षिणमा तथा भरतपुरबाट 18 किलोमिटर पूर्वमा रहेको छ। यस विद्यालयको पूर्वमा पर्सा बजार, दक्षिणमा नगरपालिकाको कार्यालय, पश्चिममा खैरहनी इलाका वन कार्यालय तथा उत्तरमा जमौलीको बाटो पर्दछ।
खैरहनी माध्यमिक विद्यालय देशका लागि आवश्यक पर्ने निम्न, मध्यम तथा उच्च स्तरीय जनशक्ति उत्पादन गर्न सफल रहेको छ। यस विद्यालयले करिब 66 वर्षदेखि यस क्षेत्रको शैक्षिक उन्नयनमा प्रमुख भूमिका खेल्दै आएको छ। विगतमा यस विद्यालयले साबिक पदमपुर, कुमरोज, कठार, पिप्ले, भण्डारा, वीरेन्द्रनगर, चैनपुर र बछ्यौली लगायतका क्षेत्रहरूमा समेत शैक्षिक विकास गर्न ठूलो then दिएको थियो। हाल पूर्वी चितवनमा धेरै माध्यमिक विद्यालयहरू खुलेकाले यस विद्यालयको क्षेत्र साँघुरिएको छ। विद्यालयमा सेवारत शिक्षक तथा पूर्व शिक्षकहरूको पनि महत्त्वपूर्ण योगदान रहेको छ। विद्यालयको सेवा क्षेत्रमा बसोबास गर्ने सुरुका दिनहरूमा अधिकांश थारू जाति भए तापनि हाल खैरहनी नगरपालिकाको वडा नम्बर 6, 8, 9 मा बजार क्षेत्र र अन्य बस्तीहरूमा पनि पहाडबाट बसाइसराई गरी आएका ब्राह्मण, छेत्री, नेवार, मुसलमान, गुरुङ, तमाङ, चेपाङ, बोटे, माझी, धामी आदि सबै जातिहरूको मिश्रित समुदायका मानिसहरूको बसोबास यहाँ रहेको पाइन्छ। तर पनि थारू जातिको संख्या उल्लेखनीय रहेको छ। यस विद्यालयमा रोजगारीको सिलसिलामा आएका भारतीय अभिभावकका छोराछोरीहरू पनि विद्यार्थीकै रूपमा रहेका छन्। यस विद्यालयमा स्थापनादेखि हालसम्मका प्रधानाध्यापक ज्यूहरूको नामावली विवरण यस प्रकार छ। यस विद्यालयमा स्थापना कालदेखि हालसम्मका व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको नामावली विवरण यस प्रकार रहेको छ।
नमस्कार, म घनश्याम प्रधान, खैरहनी माध्यमिक विद्यालयमा 2034देखि 2043सम्म विज्ञान शिक्षक र सहायक प्रको रूपमा काम गरेँ। त्यसपछि म 44 सालदेखि प्र भएँ र त्यसपछि म फेरि बिचमा सप्रमा झरेँ र त्यसपछि 67 सालसम्म म विद्यालयको प्रधानाध्यापक भएर काम गरिरहेको थिएँ। र राम्रा राम्रा शिक्षक साथीहरू थिए, जस्तै डाक्टर महावीर पुन पनि त्यति बेला यहीँ नै हुनुहुन्थ्यो। उहाँले 27 सालमा एसएलसी यहाँबाट गरेर पछि चाहिँ नि उहाँ यही स्कुलमा पढाउन आइपुग्नु भएको थियो। र त्यति बेला हामीले पढाउँदाखेरि विज्ञान चाहिँ विषयलाई ऐच्छिक बनाइएको थियो। किन ऐच्छिक बनाइएको थियो भनेदेखि सबै विद्यार्थीहरूले विज्ञान विषय लिएर पढ्न गाह्रो मान्ने, नसक्ने भएको हुनाले त्यसमा यो फिजिक्स भन्ने, भौतिक विज्ञान भन्ने हुन्छ, रासायनिक विज्ञान भन्ने हुन्छ, जीव विज्ञान भन्ने हुन्छ, त्यो गाह्रो हुने र त्यसको चाहिँ नि प्रयोगात्मक कक्षा गरेर गर्न सक्यो भने मात्रै विद्यार्थीहरूले राम्ररी चाहिँ बुझ्न सक्ने भएको हुनाले हामीहरूले के विचार गऱ्यौँ भनेदेखि हामीले अब यहाँ विज्ञान प्रयोगशाला निर्माण गर्नुपर्छ विद्यालयमा र विद्यार्थीहरूलाई सकेसम्म प्रयोगात्मक तरिकाबाट चाहिँ नि अध्ययन अध्यापन गर्नुपर्छ भन्ने महावीर सरको, मेरो अनि छिमेकी विद्यालय वीरेन्द्र आदर्श माविका एकजना सर हुनुहुन्थ्यो नर्काजी पुन विज्ञान शिक्षक, उहाँहरू हामी मिलेर हामीले चाहिँ नि के गर्यौँ भनेदेखि विज्ञान प्रयोगशालाको पहिला एउटा पुस्तिका चाहिँ नि हामीले छपायौँ। त्यो पुस्तिका छपाएपछि चाहिँ नि त्यो पुस्तकमा हामीले तिनवटा फिजिक्स, केमिस्ट्री, बायोलोजीको सबै इन्क्लुड गऱ्यौँ। त्यसपछि हामीले सुरु गऱ्यौँ र क्लासमा थ्योरी क्लास हुन्थ्यो भने विद्यार्थीहरूलाई प्र्याक्टिकल क्लास छुट्टै हुन्थ्यो र त्यति बेला साइन्स पढ्ने विद्यार्थी थोरै हुन्थ्यो, तिनीहरूलाई यहीँ एउटा होस्टेलको व्यवस्था गरिएको थियो र त्यसको रेखदेख सम्पूर्ण महावीर सरले गर्नुहुन्थ्यो। होस्टेलमै राखेर तिनीहरूलाई पढाइन्थ्यो र एउटा पोखरी पनि बनाइएको थियो यो स्कुलको, अहिले यो कृषि क्याम्पस भएको त्यहाँनिर पोखरी पनि थियो जहाँ माछा पालन पनि गरिन्थ्यो र बङ्गुर पनि पालन गरिएको थियो। त्यसबाट आएको आय आर्जन विज्ञान सामग्रीको लागि भनेर थियो। त्यसमा विद्यालय प्रशासनसँग अनुरोध गरेर केही पैसा रकम हामीले थप गर्न लगाएर म, महावीर सर अनि एकजना लेखापाल हुनुहुन्थ्यो ठाकुर प्रसाद थपलिया, उहाँ मिलेर हामी कलकत्ता गइयो सामान किन्नका लागि। प्रयोगशालामा प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई प्र्याक्टिकल क्लासै आफ्टर स्कुल भने स्कुल टाइमभन्दा पछि प्र्याक्टिकल क्लासै गराउने गरियो, जुन चाहिँ नि एउटा नमुनाको रूपमा चाहिँ नि रह्यो र अन्यत्र विद्यालयका शिक्षक साथीहरू, विज्ञान शिक्षक साथीहरू, प्रहरीहरू पनि आएर त्यो कक्षा निरीक्षण गर्नुहुन्थ्यो, प्रयोगशाला भवन हेर्नुहुन्थ्यो र त्यति मात्र नभएर यो अधिराज्यभरिमै एउटा नमुनाको रूपमा चाहिँ नि हामीले सञ्चालन गरेका थियौँ। त्यति बेला म सप्रह थिएँ र त्यो तत्कालीन प्रह हुनुहुन्थ्यो चेतनाथ बराल, उहाँलाई चाहिँ नि जिल्ला शिक्षा अधिकारीको रूपमा प्रमोसन गरेर यहाँबाट अन्यत्र जान लाग्नुभयो र उहाँ गइसकेपछि जिल्ला शिक्षा भएर जानुभएपछि म फेरि चाहिँ नि त्यो पदमा प्रह भएर चाहिँ नि सेवा गरिरहेँ। 2051 सालको राजाको त्यो पञ्चायतकालीन अवस्था थियो। पञ्चायतकालीन अवस्थामा राजाको जन्मोत्सवमा मलाई गोर्खा दक्षिण बाबु चौथोले चाहिँ नि विभूषित गरिएको थियो। मेरै संयोजकत्वमा यो विद्यालयको त्यहाँ स्रोत केन्द्र बनेको थियो, अहिले विद्यालयको दक्षिणतिर छ। त्यहाँ चाहिँ नि हामीले पहिला हाम्रो रेड क्रसको लागि कुनै जग्गा जमिनहरू कहीँ उपलब्ध नभएको स्थितिमा हामीले यही विद्यालयमा राखेर नेपाल खैरनी रेड क्रस सोसाइटी उपशाखा खैरनी भनेर त्यहाँ सेवा दिन थाल्यौँ। 59 सालदेखि 63-64सम्म लालमणि सर हुनुहुन्थ्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। त्यति बेला हामीले अलिकति पठन पाठनमा पनि निकै सक्रियता बढाएका थियौँ। विद्यार्थीहरूमा अनुशासन र सक्रियता बढाइएको थियो। अनुशासन नभइकन पठन पाठन चाहिँ उचित हुँदैन भनेर हामीले निकै मेहनत पनि गरेका थियौँ। त्यति बेला सबै शिक्षकहरूले मेहनत गरेका थिए र शिक्षा मन्त्रालयको मूल्याङ्कनमा त्यति बेला एउटा पोलिसी शिक्षा मन्त्रालयले अपनाएको थियो के भनेदेखि सामुदायिक विद्यालयहरूबाट 50% सेन्टअप भइसकेर जति जति सेन्टअप भएर 50%ले एसएलसी पास गर्यो भनेदेखि तिनीहरूलाई चाहिँ नि प्रत्येक विद्यालयलाई 4 लाख पुरस्कार दिने भनेर चाहिँ नि घोषणा गरेको थियो। त्यसअनुसार हामीले गरेको चाहिँ नि रिजल्ट चाहिँ नि 85% थियो र हामी त्यसको भागीदारी भयौँ। 65 सालमा यस विद्यालयमा अब सबैतिर चाहिँ नि +2 को लहर आयो र +2 गर्नुपर्छ, +2 बनाउनुपर्छ भन्नेतिर चाहिँ लागि 65 सालमा। 66 सालपछि चाहिँ नि यहाँ +2 को क्लास पनि चल्न लाग्यो। विद्यार्थीहरूलाई चाहिँ नि बस्न पनि गाह्रो, ठाउँ नपुग्ने, कक्षा कोठा नपुग्ने त्यस्तो स्थिति पनि एकताको आएको थियो। र त्यसमा हामीले एउटा यो ट्रस्ट थियो, त्यहाँ हाम्रै भूतपूर्व विद्यार्थी गोपाल मैनाली भन्ने इन्जिनियर थिए पूर्वाञ्चलमा, त्यहाँ चाहिँ नि बाढी भूकम्प गएको बेलामा त्यो कोटा त्यहाँ चाहिँ नि प्राप्त भएको थियो सेडहरू र त्यो चाहिँ नि ट्रस्टहरू चाहिँ नि उहाँले चाहिँ 4वटा ट्रस्ट त्यहाँ दिइएको थियो, जसमा हामीले चाहिँ नि व्यवस्थापन समितिसँग निर्णय गरेर केही रकम विद्यालयले छपेर त्यहाँबाट बनाइएको थियो। 2067 सालमा म चाहिँ नि विद्यालयबाट 67 मङ्सिरसम्म म थिएँ। मङ्सिर 17 गते मेरो चाहिँ 60 वर्ष पुग्यो र म अनिवार्य अवकाशमा चाहिँ नि म परेँ र मैले अवकाश लिएँ। अवकाश लिए पनि यो विद्यालयप्रति मेरो रगत पसिना धेरै बगेको छ र धेरै लामो समयसम्म सेवा गर्ने प्रभाव पनि मै नै परेको छु। पहिला शिक्षक, विज्ञान शिक्षक, पछि सप्र अनि प्र। त्यस कारणले जुनसुकै बेलामा पनि मलाई विद्यालयले बोलाएको बेलामा, आमन्त्रण गरेको बेलामा म यहाँ उपस्थित हुने गरेको छु। मेरै संयोजकत्वमा एउटा छात्राको नाममा जुन निधन भएको थियो उनको नाममा एउटा अक्षय कोष पनि यहाँ खुलिएको छ। त्यो अक्षय कोष मलाई चाहिँ अभिभावकत्व ग्रहण गर्ने गरी उनीहरू विदेशमा भएको कारणले गर्दा त्यो अक्षय कोष चाहिँ नि वर्षेनी यहाँ जुन विद्यालयको वार्षिक उत्सव हुन्छ त्यो वार्षिक उत्सवमा म आफै आएर त्यो अक्षय कोषमा यो छात्रवृत्ति रकम जुन ब्याज आएको छ त्यो ब्याजको रकम चाहिँ मैले वितरण गर्ने गरेको छु। विद्यालयमा धेरै उथलपुथलहरू परिवर्तनहरू भए, त्यो स्वाभाविक पनि हो र विद्यालयमा भूतपूर्व विद्यार्थीहरूको सङ्गठन अलिकता निष्क्रिय रूपमा थियो, अहिले ज्यादै सक्रिय रूपमा अगाडि गइराखेको छ र बेला बेलामा आवश्यक मिटिङ सरसल्लाह भेला पनि हुने गरेको छ। र म मेरो कार्यकालमा होस्, मभन्दा अगाडि होस्, जुन चाहिँ 24 सालदेखि एसएलसी पास गरेर उच्च शिक्षा हासिल गरेका देश विदेशमा विभिन्न पदमा पदासीन, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ अथवा कोही टिचर हुनुहुन्छ, जुन विभिन्न सेवामा लागिराख्नु भएको छ, उहाँहरूले यो विद्यालयको लागि के गर्न सकिन्छ, के कस्तो सहयोग गर्न सकिन्छ र एउटा चाहिँ नि के भने रकम कलमको कुरो मात्रै नभएर आफूले आफूले जानेका विद्वताका कुराहरू, यसलाई सुधार गर्ने कुराहरूमा के कस्ता कामहरू हामीले गर्न सक्छौँ। म सम्पूर्ण संसारभरि नै छरिएर रहेका यस विद्यालयका पूर्व विद्यार्थीहरूलाई आफ्नो क्षमता अनुसार विभिन्न क्रियाकलापमा सहयोग गरिदिनका लागि पनि म पूर्व प्रहको नाताले यहाँहरूलाई हार्दिक चाहिँ नि आह्वान गर्दछु। यति नै हो र अन्तमा यस विद्यालयप्रति म बाँचुन्जेलसम्म मेरो सेवा, मेरो सहयोग आवश्यक परेको बेलामा म जतिखेर पनि तयार छु। किन भन्दाखेरि मैले भने धेरै लामो समयसम्म सेवा गर्दाखेरि मेरो रगत पसिना यसमा बगेको छ र यति भन्दै मलाई यो मौका प्रदान गर्नुभएकोमा विद्यालय व्यवस्थापन समिति लगायत हाम्रो एल्मुनाई एशोसियसनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै अहिलेलाई म बिदा हुन्छु।
पढाउनको लागि शिक्षकको नियुक्ति लिएँ। सुरुमा चाहिँ मैले दिव्यनगरमा नियुक्ति लिएको थिएँ। दिव्यनगरबाट चाहिँ केही समय पढाएर म नेपाल हाई स्कुल रत्नगरमा आएँ। रत्नगरबाट वीरेन्द्रनगरमा गएँ। वीरेन्द्रनगरबाट यो खैरेनीमा चाहिँ आएर 4 वर्षपछि खैरेनीमा आएर मैले झन्डै 8 वर्ष 8.5 वर्ष जति मैले चाहिँ यो खैरेनी हाई स्कुलमा पढाएको हो। अब त्यति बेला सुरु सुरुमा त मैले खास त्यति एउटा शिक्षकको हिसाबले एउटा पढाउने मात्र काम गरेँ। तर पछि चाहिँ अलिक पछि गएर चाहिँ मेरो दिमाग पनि अलिकति छिपे, भनौँ न, दिमागमा पनि अलिकति छिपियो। छिपिएपछि हाम्रो स्कुलमा चाहिँ त्यति बेला गरेको केही कार्यक्रमहरू अहिलेसम्म पनि त्यति बेलाको मैले पढाएको विद्यार्थीहरू त्यति बेलाको शिक्षक साथीहरूले सम्झनुहुन्छ। र अघि भर्खरको या यो चाहिँ हाम्रो शुभकामना आदान प्रदानको कार्यक्रममा पनि विद्यार्थीहरूले पनि भने, त्यति बेला हामीले के गर्थ्यौँ भने पढ्नु र पढाउनुको काम बाहेक यो त्यति बेला यो खैरेनी हाई स्कुलको जग्गा पछाडिको जग्गामा हाम्रो एकजना हरिकृष्ण सर भन्ने हुनुहुन्थ्यो। जो उहाँले धान रोपाउने, बिरुवा लगाउने त्यस्तो कामहरू खुब गराउनुहुन्थ्यो। अनि मैले चाहिँ यो खैरेनी हाई स्कुलमा बङ्गुर पाल्ने, माछा पाल्ने अनि बेसारको खेती गरेर चाहिँ जे होस् विद्यालयको आम्दानीको लागि चाहिँ केही कामहरू चाहिँ गरेको हो। अब त्यति बेला किनभने त्यो काम गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने यो खास गरी त्यति बेला एउटा साइन्स ल्याब, एउटा विज्ञानको प्रयोगशाला बनाउने भनेर चाहिँ हामीले त्यस्तो किसिमको कामहरू गरियो। देउसी भैलो पनि खुब खेलियो, देउसी भैलो खेलियो। र त्यति बेला तिहारको समयमा देउसी भैलो खेल्नुको साथसाथै यो सांस्कृतिक कार्यक्रमहरू, विद्यार्थीहरूको टिकट सोमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू पनि गरेकै हो। अनि यसरी चाहिँ हामीले यो चितवनमा, अब हुन त अरू ठाउँको त त्यति बेला थाहा भएन, तर जे होस् चितवनमा चाहिँ एउटा राम्रो विज्ञानको प्रयोगशाला चाहिँ बनाएका थियौँ। र विज्ञानको प्रयोगशाला बनाएर यो विज्ञान पढ्ने विद्यार्थीहरूले यो प्रयोग गर्न पाउँथे। त्यसरी चाहिँ गरेको चाहिँ सम्झना छ। र यो खैरेनी हाई स्कुलमा पढ्दा पढ्दै चाहिँ के पढाउँदा पढाउँदै चाहिँ मैले त्यति बेला चाहिँ एउटा ठुलो सपना देखेको थिएँ। त्यो सपना के थियो भनेदेखि होइन, एउटा यो स्कुल त्यति बेला किनभने प्राइभेट कलेजहरू अनि प्राइभेट स्कुलहरू खोल्ने चलन पनि थिएन। एउटा राम्रो स्कुल, एकदम ठुलो राम्रो स्कुल खोल्ने, राम्रो कलेज खोल्ने र अब त्यसमा चाहिँ एउटा दक्ष जनशक्ति निकाल्ने भन्ने एउटा सपना पनि देखेको थिएँ। तर त्यो सपना मात्र थियो, त्यो चाहिँ सपना चाहिँ पुरा गर्न सकेको सकेन त्यति बेला। र त्यसमा चाहिँ मैले मेरो जीवनीमा त्यो कस्तो किसिमको सपना थियो भन्ने कुरा पनि मैले त्यहाँ चाहिँ वर्णन गरेको छु। काठमाडौँ गएर घुम्दा घुम्दै के अरे अचानक यस्तो किसिमको एउटा मौका मिल्यो, भनौँ न, मौका त त्यसै मिलेको होइन, मौका मिलाउनलाई धेरै चाहिँ दुःख गर्नु पर्यो। तर म अमेरिका पढ्न जान पाएँ। यसरी चाहिँ म चाहिँ यो खैरेनी हाई स्कुललाई चाहिँ मैले चाहिँ कहिले पनि बिर्सिने चाहिँ छैन भनेर म भन्छु। किनभने पहिलो कुरा त हाई स्कुल पढ्ने कुरा मेरो अब पहाडबाट आएर पढेको कुरा, यहाँ चाहिँ त्यो चाहिँ त्यति बेलाको पढाइ पनि एकदमै अब भनौँ न मैले बिर्सिन्न। त्यति बेला हामीलाई पढाउने गुरुहरूलाई चाहिँ मैले अझै पनि सम्झन्छु। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि यो खैरेनी हाई स्कुलमा बसेर पढाउँदा पढाउँदै अनेक किसिमको कल्पनाहरू, सपनाहरू पनि देखियो। र त्यो अहिले मैले जुन जीवनीको किताब लेखेको छु, त्यो किताबमा चाहिँ त्यसको किताबको चाहिँ टाइटलमा चाहिँ मैले के राखेको छु भने एउटा सम्झना, सपना र अविरल यात्रा भनेको छु। र त्यति बेलाको सम्झना खैरेनी हाई स्कुलमा के अरे पढाउँदाखेरि कस्ता कस्ता किसिमका कामहरू गरियो भन्ने सम्झना पनि छ। र त्यो सपना यहाँ खैरेनी हाई स्कुलमा पढाउँदा पढाउँदै मैले देखेको सपना पनि त्यो मेरो जीवनीको किताबमा छ। र यहाँबाट छोडेर गएर अनि विदेशीको घटना पनि त्यो किताबमा छ। त्यस कारणले यो एउटा सम्झना चाहिँ सेयर गर्न पाउँदाखेरि मलाई चाहिँ धेरै खुसी लागेको छ।
म लालमणि चौधरी, मेरो घर खैरेनी नगरपालिका वडा नम्बर 7 मजुई भन्ने गाउँमा हो र म यही विद्यालयमा अध्ययन गरेर बाहिर निस्केको हो। साँच्चै भन्नुपर्दा यो विद्यालयसँग मेरो भावनात्मक सम्बन्ध गाँसिएको छ। यो विद्यालय यहाँ स्थापना हुनुभन्दा पहिला यो विद्यालय चाहिँ 2012 सालमा खैरहनी गाउँ विकास समितिको मजुई भन्ने गाउँमा सुरु भएको हो र त्यति बेला मेरा हजुरबुवाहरूले चुडामणि चौधरी, बालसिंह चौधरीज्यूहरूले 12 सालमा यो विद्यालयलाई मजुईमा स्थापना गरेर पढाइ सञ्चालन गरेर अगाडि बढाउनु भएको थियो। त्यसपछि एक वर्षपछि त्यो विद्यालय सुर्ताना भन्ने ठाउँमा, यही गाउँ विकास समितिको सुर्ताना भन्ने गाउँमा सारियो र 2014 सालमा यो विद्यालय खैरहनी माध्यमिक विद्यालयको रूपमा चाहिँ यो ठाउँमा सञ्चालन हुँदै आएको छ। र त्यो हिसाबले भन्दा यो विद्यालयमा मेरो भावनात्मक सम्बन्ध, मेरो हजुरबादेखि नै सम्बन्ध गाँसिएको विद्यालय मैले चाहिँ मान्ने गर्दछु। सर्वप्रथम त म यो विद्यालयमा 2028 सालमा भर्ना भएँ र 2028 सालमा भर्ना भएर 2036-37 सालमा एसएलसी पास भएर म चाहिँ यो विद्यालयबाट बाहिर निस्केँ। म 2049 सालमा यो खैरहनी गाउँ विकास समितिको अध्यक्ष पदमा निर्वाचनमा उम्मेदवार भएको थिएँ र त्यो निर्वाचनमा म केही मतले पराजय पनि भएँ। तर पराजय भइसकेपछि म त्यो बेलादेखि यो विद्यालयसँग व्यवस्थापन समितिको सदस्यको हैसियतले र अरू सामाजिक कामको हैसियतले यो विद्यालयसँग जोडिएर काम सुरु गरेँ। र त्यति बेला हाम्रा चाहिँ पूर्व प्रधान अध्यापक हाम्रा घनश्याम प्रधानजी हुनुहुन्थ्यो र यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, पूर्व अध्यक्ष त्यति बेला मदन गोपाल मैनाली दाजु हुनुहुन्थ्यो र उहाँहरूसँग म चाहिँ सदस्यको हैसियतले काम गर्दै गएँ। र त्यति बेला मलाई यो निर्माण विद्यालयका चाहिँ निर्माण समितिको सदस्यको जिम्मेवारी दिएको थियो। र अहिले साँच्चै भन्नुपर्दा यो विद्यालयको 95% निर्माण कार्यमा चाहिँ हामी जोडिएका थियौँ। यो भवनहरू, त्यति बेलाका चाहिँ साइन्स ल्याबहरू, प्रशासनका भवनहरू त्यति बेला हामी सम्पन्न गरेका थियौँ। र त्यसपछि म 2054 सालमा गाउँ विकास समितिमा निर्वाचित भएँ। निर्वाचित भइसकेपछि म गाउँ विकास समितिको तर्फबाट विद्यालयलाई गर्ने सहयोग सधैँ म चाहिँ यहाँका चाहिँ विद्यालयको चाहिँ शैक्षिक स्तर, गुणस्तर उकास्नको लागि मैले प्रयत्न रहँदै गएँ। र जब म 2059 सालमा मेरो पदावधि सकियो, त्यसपछि म यो विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएँ। त त्योभन्दा मैले कहाँनिर जोड्न चाहन्छु भने यो विद्यालयको चाहिँ स्थापना 2012 सालमा मजुईमा गर्दा हाम्रो हजुरबुवाहरूले गर्नुभएको थियो भने यो विद्यालयमा मेरो बुवा मलाई लाग्छ 28-29 सालदेखि व्यवस्थापन समितिको सदस्यको रूपमा बुवाले चाहिँ काम गर्दै आउनुभयो र बुवाले छोडिसकेपछि म यो विद्यालयको सदस्य र अध्यक्ष हुँदै काम गर्दै आएँ। र साँच्चै भन्नुपर्दा यो विद्यालयको एउटा गर्व गर्नुपर्ने, गौरव मान्नुपर्ने एउटा चाहिँ इतिहास हेर्दाखेरि यो विद्यालयको इतिहासमा म विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुँदा घनश्याम सर चाहिँ हुँदाखेरि हामी चितवनको सामुदायिक विद्यालयहरूमा 2 वर्ष हामी चाहिँ प्रथम भएर 5-5 लाख रुपियाँ चाहिँ पुरस्कार पाएका थियौँ। त्यो 2 वर्षको इतिहास हामी चाहिँ जहिले पनि सम्झने गर्छौँ र मलाई लाग्छ त्यो विद्यालयको स्वर्णकाल, त्यो समयलाई स्वर्णकाल मान्दा हुन्छ। विद्यार्थीको चाप अति नै थियो, समस्या, आर्थिक समस्या त्यस्तै थियो, तैपनि हामी व्यवस्थापन गर्दै यो विद्यालयलाई यो ठाउँमा पुर्याउन हाम्रो तर्फबाट हाम्रो समयमा हामीले जोडबल गर्दै यो ठाउँमा पुर्याएका छौँ। र त्यसपछि म 2064 सालमा चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट म संविधान सभाको सदस्यमा निर्वाचित भएँ र त्यति बेला पनि निर्वाचित भएर आइसकेपछि म मेरो सम्पर्कमा यो विद्यालय म जहिले पनि हुन्थेँ र म घर आउँदा विद्यालय पुग्थेँ, विद्यालयको समस्याको बारेमा बुझ्थेँ र हरेक स्रोतहरू साधनहरू जुटाउनको लागि म विद्यालय प्रशासन त्यसपछिका विद्यालय व्यवस्थापन समितिका चाहिँ परिवारसँग जोडिएर काम गर्दै गएँ। र त्यसपछि 74 सालमा यो खैरहनी नगरपालिकाको नगर प्रमुखको रूपमा निर्वाचित भइसकेपछि साँच्चै नै भन्नुपर्दा त्यति बेला यो विद्यालयको रूप रङ फेर्न थप हामीले त्यो 5 वर्ष कार्यकालमा धेरै यो नयाँ भवनहरू, त्यसपछि सभा हलहरू, विज्ञानका प्रयोगशालाहरू, त्यसपछि गएर यो साइकल स्ट्यान्डहरूदेखि लिएर होइन अहिलेको चाहिँ त क्यान्टिन, यो सबै त्यति बेलाको चाहिँ व्यवस्थापनबाट यो निर्माण भएको हो। त्यसले गर्दाखेरि मैले के भन्ने गर्दछु भने यो विद्यालयसँग मेरो भावनात्मक सम्बन्ध गाँसिएको छ। मेरो हजुरबुवा, मेरो बुवा र म समेत यो विद्यालयसँग जोडिएर यो विद्यालयको चाहिँ अवस्था यो ठाउँमा आइपुगेको छ। त्यसमा मलाई चाहिँ गर्व लाग्छ र सधैँ यो विद्यालयको प्रगति होस्, यो विद्यालयको उन्नति होस् भनेर मैले चाहिँ चाहने गरेको छु। र साँच्चै भन्नुपर्दा यो विद्यालयलाई त्यति बेलादेखिका व्यवस्थापन समितिका जो परिवारहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, विद्यालयका प्रहरू हुनुहुन्छ, विद्यालयका शिक्षकहरू हुनुहुन्छ, ती सबैको जोडबलले यो विद्यालय वास्तवमा एउटा नमुनाको रूपमा यो ठाउँमा स्थापित भएको छ। ती बाबु नानीहरूको भविष्यलाई उज्जवल बनाउनको लागि शिक्षकहरूले एउटै कुरा के सोच्नुपर्छ भने हाम्रो पहिलो कर्तव्य, पहिलो दायित्व, पहिलो काम भनेको त्यो विद्यार्थीहरूलाई असल विद्यार्थी बनाउने, उनीहरूको शिक्षाको गुणस्तर राम्रो बनाउने, त्यो कुरामा शिक्षक साथीहरू पनि लाग्नुपर्दछ। र त्यो सँगसँगै यो विद्यालयको चाहिँ अझै अगाडि बढाउनको लागि यहाँका सबै सामाजिक कार्यकर्ता, यहाँका सबै राजनीतिक दल, यहाँका चाहिँ विद्यालय व्यवस्थापन समिति बेला बेलामा छलफल गरेर भएका समस्यालाई समाधान कसरी गर्न सकिन्छ र यो विद्यालयको प्रगति कसरी गर्न सकिन्छ, यो कुरालाई हामी अगाडि बढायौँ भने मलाई लाग्छ यो विद्यालयमा अहिले साइन्स फ्याकल्टी पनि सुरु भएको छ। मैले सुन्ने गरेको छु विद्यार्थी कम छन्, तर कमै विद्यार्थी भए पनि ती 10 जना विद्यार्थीको चाहिँ शिक्षाको गुणस्तरलाई बढाउन सक्यौँ भने मलाई लाग्छ अर्को वर्ष 10को सट्टा 20 जना विद्यार्थी हुनसक्छ। हामी त्यो विज्ञानका विद्यार्थीहरूलाई यो पहिलो र दोस्रो वर्ष चाहिँ राम्रो गरेर देखाउन सक्यौँ भने हामी त्यो प्राइभेट विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यहाँका विद्यार्थीहरू हामीसँग आउन सक्छन् र थोरै लगानीमा हाम्रा बाबु नानीहरूले राम्रो शिक्षा चाहिँ हासिल गर्न सक्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसले गर्दाखेरि मैले धेरै कुरा भन्दा पनि यो विद्यालयसँग मेरो हजुरबुवा, मेरो बुवा र म समेत जोडिएको हुनाले यो विद्यालयसँग मेरो भावनात्मक सम्बन्ध छ र मेरो यो कार्यकालमा यो विद्यालयको मैले भनिसकेँ 95% चाहिँ पूर्वाधारहरू त्यो बेला चाहिँ हामीले सम्पन्न गरेको हुनाले यो विद्यालयसँग मेरो एकदम अत्यन्त सम्बन्ध, माया, मोह छ र अझै यो विद्यालयलाई गर्न सक्ने मेरो चाहिँ बुद्धि, विवेक, मैले के गर्नुपर्छ, मैले सहयोग के गर्नुपर्छ, म सधैँ तयार रहन्छु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र मलाई यी कुराहरू राख्नको लागि यहाँहरूले अवसर दिनुभयो, समय दिनुभयो, यसको लागि म आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद।
नमस्कार, म शशिकुमार खनिया, खैरहनी नगरपालिका नगर प्रमुख। सर्वप्रथम यस खैरहनी नगरपालिकाको मध्य भागमा रहेको पर्सा बजारमा रहेको खैरहनी माध्यमिक विद्यालयको सन्दर्भमा लाग्नुहुने सम्पूर्ण किशोरचन्द्र ढुङ्गानादेखि हालसम्मका विद्यालय व्यवस्थापन समिति, चन्दादाता, पूर्व विद्यार्थीहरू सबैप्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। र विगतमा यस विद्यालयमा भएको विद्यार्थीको सङ्ख्या र यसको क्वालिटी हेर्दा अहिले निजी विद्यालयहरूसँग गर्नुपर्ने प्रतिस्पर्धाको सन्दर्भमा केही चुनौतीहरू हाम्रो अगाडि सामुन्ने छ र हामी निर्वाचित भएपछि हामीले ती चुनौतीहरूलाई सामना गर्ने गरी केही विषयवस्तुहरू अगाडि बढाएका छौँ। हिजोको दिनमा यस खैरहनी नगरपालिकाको जनजाति, दलित, विशेष गरेर थारू समुदायको बाहुल्य रहेको यस क्षेत्रमा शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भनेर यहाँका चाहिँ व्यक्तिहरूले, यहाँका प्रबुद्ध व्यक्तित्वहरूले यो विद्यालयलाई विभिन्न मुठी मुठी दान दिएर, जग्गाहरू दिएर विद्यालयको भवन निर्माण गरेर यो अवस्थामा आइपुगेको छ। र विगतमा निजी क्षेत्रसँगको प्रतिस्पर्धाको कारणले त्यो विद्यालयमा कैयौँ विषयवस्तुहरू त्यो तत्कालीन अवस्थामा 2400 विद्यार्थी भएको सन्दर्भमा अहिले 1200 विद्यार्थी भएको अवस्था छ। र यो विद्यालयमा विद्यार्थीको सङ्ख्या मात्र ठुलो कुरो होइन, यो विद्यालयबाट पढ्नुहुने धेरै विद्यार्थीहरू चाहिँ डाक्टर, इन्जिनियरदेखि लिएर विज्ञान के वैज्ञानिकसम्म हुन सफल हुनुभएको छ र देश संसारभरि छरेर रहनुभएको छ। म सबैसँग विशेष आह्वान र अनुरोध गर्न चाहन्छु, खैरहनी नगरपालिकाले यस विद्यालय सँगसँगै खैरहनी नगरपालिकाको सामुदायिक विद्यालयको पठन पाठन राम्रो होस् भन्ने सन्दर्भमा भौतिक पूर्वाधारको जिम्मा खैरहनी नगरपालिकाले लिने र खैरहनी नगरपालिकामा ठुला भौतिक संरचना मात्र होइन, साना मसिना विषयवस्तु।
झ्यालढोकाहरू, बोर्डहरू, सामान्य विषय त्रुटिहरू भएर परेका अप्ठ्याराहरूलाई पनि समाधान गर्ने नीति लिएको छ र सोही अनुसार भवन निर्माण काम सुरु गरिसकेको छ। त्यो सँगसँगै शिक्षकको अवस्थाको निम्ति नगरपालिकाले शिक्षकहरूको चाहिँ मिलान कार्यक्रम सम्पन्न गरेको छ र मिलान सँगसँगै जुन स्वयंसेवक शिक्षक हुनुहुन्थ्यो, स्वयंसेवक शिक्षकमा पनि त्यसमा विषयगत शिक्षकहरू म्याथ, इङ्ग्लिस, साइन्स र आधारभूत र माध्यमिक तहको यसरी ग्रेडिङ गरेर उहाँहरूको सुविधालाई पनि ध्यान दिएर चाहिँ त्यसको व्यवस्थापन गरेको छ। त्यो सँगसँगै अभिभावकहरू, जुन अभिभावकहरू साक्षरता हुनुहुन्न, आफ्नो बच्चाहरूलाई केयर गर्न उहाँहरूको गृह कार्यलाई गाह्रो हुन्छ भन्ने सन्दर्भमा यो वर्ष चाहिँ कम्तीमा 20 ठाउँमा गृह कार्य क्लास सञ्चालन गर्न सुरु गरेको छ। पछाडि परेका समुदायहरू, थारू, जनजाति, दलित र विपन्न परिवारको बस्तीमै गएर चाहिँ गृह कार्य स्कुल सञ्चालन गर्ने नीति लिएको छ र त्यसका निम्ति अगाडि प्रक्रिया अगाडि बढाइसकेको छ। सोही सँगसँगै शिक्षकहरूलाई 10 to 4 मै चाहिँ एउटा उत्साह दिनका निम्ति हामीले एउटा इन्सेन्टिभको व्यवस्था गरेका छौँ। विद्यार्थी हुन्छ, शिक्षक हुनुहुन्छ, त्यसपछि विद्यार्थीको विषय हुन्छ र त्यो विषय अनुसारको लब्धाङ्क पत्र हुन्छ। त्यसको आधारमा, नम्बरको आधारमा चाहिँ क वर्ग र ख वर्गको रिजल्टलाई हेरेर चाहिँ हामीले इन्सेन्टिभ दिने व्यवस्था गरेका छौँ। त्यो सँगसँगै अन्य विषयवस्तुमा यो साइन्सको सन्दर्भमा पूर्वी क्षेत्रका अन्य पालिकाहरूमा चाहिँ प्लस टूमा साइन्स सञ्चालन गर्ने कार्यक्रम अगाडि बढिसकेको, तर खैरेनीमा त्यो अवस्था नरहेको सन्दर्भमा यहाँका गरिब र विपन्नहरूलाई चाहिँ आफ्ना बाबुआमाले आशीर्वाद दिँदा पनि डाक्टर इन्जिनियर भएस् भन्ने सक्नेको परिस्थिति पनि नरहेको सन्दर्भमा नगरपालिकाले अत्याधुनिक ल्याब स्थापना गरिसकेको छ र विद्यार्थीको अहिले खैरेनीमा प्लस टूमा साइन्स पनि सुरु गरेको छ र त्यो साइन्सलाई चाहिँ नगरपालिकाले गरेको यो सन्दर्भमा विभिन्न चाहिँ आल्मुनाईका चाहिँ सब विद्यार्थी साथीहरू, अरू सरहरूले र विदेश विदेशमा रहनुहुनेले कसैले साइकल किनिदिने, कसैले कपडा किनिदिने, कसैले खाजा दिने गर्नुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो नगरपालिकाको तर्फबाट विद्यालयको शैक्षिक गुणस्तर अगाडि बढाउनका निम्ति र अरू निजी विद्यालयसँगको प्रतिस्पर्धा मात्रै होइन, प्रतिस्पर्धा त हुन्छ नै शिक्षामा, हरेक ठाउँमा हुन्छ, प्रतिस्पर्धा सँगसँगै सहकार्य गरी अगाडि बढ्नका निम्ति विभिन्न योजनाहरू लिएर आएको छ। खैरेनी अस्पतालमा पनि एउटा योजना छ, हामीले कार्यविधि बनाएरै खैरेनी अस्पतालसँग चाहिँ त्यहाँ चाहिँ फार्मेसी वा स्टाफ नर्स कलेज चलाउने भनेको छौँ। त्यस्ता विषयवस्तुमा पनि खैरेनी माध्यमिक विद्यालय र अरू शिक्षा शैक्षिक क्षेत्रलाई पनि जोड्ने प्रयास गरेका छौँ र आगामी दिनहरूमा यो विद्यालयको शैक्षिक गुणस्तर अगाडि बढाउनका निम्ति यसको एउटा कार्यविधि नै छुट्टै बनाउने कि एउटा बुढानीलकण्ठको मोडल हुनेसँग पैसा लिने नहुनेलाई फ्री गर्ने गरेर ठुलो भोल्युममा गर्ने कि भन्ने सन्दर्भमा पनि हामीले चाहिँ यसलाई अगाडि बढाउन खोजेको छ। र यिनै सन्दर्भहरू सँगसँगै म यहाँबाट विशेष आह्वान गर्न चाहन्छु, अल्मुनाईका साथीहरू अहिले पछिल्लो चरणमा खैरेनी नगरपालिकामा अत्यन्त उत्साहित भएर लाग्नुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले सुरु गर्नुभएको अभियान जुन देशभर तपाईँहरू छरिएर बस्नुभएको छ, त्यसमा नगरपालिकाले प्रत्यक्ष रूपमा तपाईँहरूलाई साथ दिन, तपाईँहरूले ल्याएका योजनाहरूमा चाहिँ सँगसँगै हातेमालो गर्न नगरपालिका तयार छ र देशभरि रहनुहुने खैरेनीवासी एवं अल्मुनाई संस्था जुन चाहिँ एसोसिएसन छ खैरेनी माध्यमिक विद्यालयको 2024 सालदेखि हालसम्म यहाँबाट एसएलसी दिएर अगाडि बढ्नुहुने र अथवा यसलाई माया गर्नुहुने जो अभिभावकहरू, जो शिक्षकहरू, जो विद्यार्थीहरू हुनुहुन्छ, सबैलाई यो अभियान खैरेनी विद्यालयलाई हिजोको त्यो पूर्व चितवनको एउटा धरोहर शैक्षिक संस्थाको रूपमा अगाडि बढाउनका निम्ति साथ दिन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। र अल्मुनाईका साथीहरूले गर्नुभएको यो अभियानमा नगरपालिकाले पनि सुरु गरिसकेको छ र अबका दिनहरूमा नगरपालिकाले छात्राहरूलाई निःशुल्क ब्यात्तर पढाउने, गृह कार्य क्लास सञ्चालन गर्ने, 10 to 4 मा इन्सेन्टिभ दिने, अनि 6 to 6 अभियान पूर्वबाटै सुरु गरेको छ। 5वटा विषयलाई निःशुल्क पढाउने र घरमा खाना खर्च छैन भने त्यस्तो परिवारलाई वडाको सिफारिसमा दिनेसम्मका विषयवस्तुहरू ल्याएका छन्। अझ अरू इफेक्टिभ कार्यक्रमहरू पनि यहाँहरूसँग सहकार्य गर्न तयार रहेको जानकारी गराउँदै तपाईँहरूले यो दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द टुङ्ग्याउँछु। नमस्कार।
नमस्ते, म खगेश्वर अर्याल र यो खैरेनी माध्यमिक विद्यालयमा 2031 पौष महिनामा कक्षा 4मा भर्ना भई मेरो आफ्नो विद्यार्थी जीवन सुरुवात गरेर 2038 सालमा एसएलसी दिई त्यहाँबाट चाहिँ म पास आउट भएको हुँ। र जुन समयमा म पढ्ने क्रममा त्यो स्कुलका शिक्षक शिक्षिकाहरूको जुन किसिमको परिस्थिति भनौँ अथवा उहाँहरूको व्यवहार भनौँ यति उच्च थियो कि विद्यार्थीहरूलाई कसरी एउटा चाहिँ राम्रो गराउने र एउटा यो देशभरिको स्कुलहरूभन्दा यो स्कुललाई कसरी अगाडि बढाउने र यहाँका विद्यार्थीहरूलाई कसरी चाहिँ एउटा कम्पिटेटिभ भनौँ न त्यो किसिमको उहाँहरूको सोच थियो। पूर्व चितवनमा सबैभन्दा राम्रो उच्च र बेस्ट स्कुलमा गनिन्थ्यो र बालकुमार स्कुल जुन चितवनको एउटा चाहिँ नम्बर 1 स्कुल भनिन्थ्यो र त्यसपछि खैरहनी स्कुल नै आउँदथ्यो। र यहाँबाट निस्किएका विद्यार्थीहरू देशको प्रत्येक क्षेत्रमा प्रत्येक ठाउँमा उच्च ओहदामा पुगेका छन्। र हामी पूर्व विद्यार्थीहरूले यो स्कुलको आवश्यकता के हो त्यो बारेमा पनि हामीले सोच्नुपर्ने अवस्था आएको जस्तो लाग्छ मलाई। र त्यसको साथसाथै यस विद्यालय परिवारमा अहिले जुन पढाउने शिक्षक शिक्षिकाहरू, व्यवस्थापन समिति आदि इत्यादि उहाँहरूले पनि यो पूर्व विद्यार्थी सङ्घ मार्फत उहाँहरूले आशा गरेका के कस्ता सहयोगहरू छन् त्यो कुराहरूको बारेमा उहाँहरूले पनि सम्पर्क गर्ने, चितवनको मात्र होइन, यो हाम्रो देशको नै, यस राष्ट्रको नै एउटा उच्च स्तरमा पुर्याउन के गर्न सकिन्छ त्यो बारेमा कुराकानी गर्ने र यसै सन्दर्भमा म यो विद्यालयबाट मैले के दिन सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ एउटा अक्षय कोष पनि एउटा खडा गरेको छु र सानो रकम छ, तर त्यसबाट यस विद्यालयका जेहेन्दार राम्रा छात्र छात्राहरू एक एकजनालाई चाहिँ एउटा वर्षको एउटा टोकन अफ लभ, एउटा चाहिँ उनीहरूलाई चाहिँ उत्साह उमङ्ग बढोस् भनेर एउटा छात्रवृत्तिको पनि खडा गरेको छु। एउटा यो त एउटा मेरो पर्सनल व्यक्तिगत मात्रै भयो। अझ हामी यो जुन सबै जुन पूर्व विद्यार्थीहरू छौँ सबैले यो विद्यालयलाई अगाडि बढाउने क्रममा एउटा चाहिँ सामूहिक रूपमा काम गर्न सक्यौँ भने हामीले यस क्षेत्रको मात्र नभइकन राष्ट्रलाई पनि एउटा योगदान दिन सक्ने डाक्टर, इन्जिनियर्स, प्रत्येक क्षेत्रका व्यक्तित्वहरू तयार गर्न हामीले सक्छौँ र जसले गर्दाखेरि हामीलाई एउटा आवश्यक परेको बेलामा आफूले जे रोप्यो त्यही नै पाउने हो, त्यो किसिमको सहयोगहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। र त्यसको लागि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विद्यालय परिवार, अभिभावक र शिक्षक शिक्षिकाहरू र अहिले भएका सबै विद्यालय व्यवस्थापनका सदस्य महानुभावहरू र यस विद्यालयमा जोडिएका अथवा यस क्षेत्रमा जोडिएका राजनैतिक व्यक्तित्वहरू, पूर्व विद्यार्थी सङ्घ र पूर्व विद्यार्थी सङ्घ जुन जोडिएर बनेको छ प्रत्येक ब्याचका विद्यार्थीहरू एउटा चाहिँ को संयोजन गरी इन्टिग्रेटेड फर्ममा सामूहिक रूपमा हामीले यो काम गरेर यो विद्यालयलाई राष्ट्रिय स्तरमा नै पहिलो बनाउन के कस्ता योजनाहरू, के कस्ता भिजन, मिसन, गोल, एमहरू गर्नुपर्छ, राख्नुपर्छ, त्यो अनुसार हामी चल्नको लागि प्रयत्न गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नमस्कार, म नरेश उपे्रती। म खैरहनी माध्यमिक विद्यालयमा 4 कक्षादेखि 10 कक्षासम्म पढेँ र 2046 सालमा एसएलसी दिएर त्यसको रिजल्ट चाहिँ 47 सालमा भयो। र त्योभन्दा अगाडि 1 कक्षादेखि 3 कक्षासम्म मगनीमा स्थानीय प्राविमा मैले चाहिँ अध्ययन गरेको हुँ। म आज जे छु त्यसको लागि चाहिँ एउटा बेस र जग तयार गर्ने काम मेरो 1 कक्षादेखि 3 कक्षासम्म पढेको त्यो मगनीको विद्यालय र 4 देखि 10 कक्षासम्म पढेको खैरहनी विद्यालयको ठुलो भूमिका रहेको छ। र आज विषय प्रवेश गर्नुभन्दा पहिले चाहिँ म त्यसै कारणले मेरा गुरुहरू जोसँगबाट मैले दीक्षित हुने, शिक्षित हुने मौका पाएँ, सबै गुरुहरूमा म नमन गर्न चाहन्छु। र यो अवसरमा मेरा स्वर्गीय पिता चेतोभक्त उप्रेतीलाई पनि सम्झन चाहन्छु।
बुवाको आशीर्वाद, प्रेरणा जो छ त्यसैको आधारमा म आफ्ना बाँकी जीवन बिताइरहेको छु। र यहाँनिर म एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। कक्षा 8तिरको बेला हुनुपर्छ, त्यतिखेर चाहिँ गाउँबाट आफ्ना छोरछोरीलाई चाहिँ काठमाडौँका बोर्डिङ स्कुलहरूमा पठाउने एक किसिमको लहर जस्तो थियो। त्यो बेलामा मेरो बुवा र त्यतिखेरको हाम्रो शिक्षक गुरु हुनुहुन्थ्यो शीतल झा, उहाँ बिचमा पनि एक किसिमको छलफल भएको थियो। तर त्यो छलफलको निर्क्योल चाहिँ त्यही स्कुलमा कन्टिन्यू गर्ने र त्यहीँबाट एसएलसी दिने भन्ने निष्कर्ष उहाँहरूले निकाल्नुभयो। त्यसको लागि म उहाँ शीतल झा मेरो गुरु र मेरो स्वर्गीय पिता दुवैलाई धन्यवाद दिन चाहन्छु। किनभने मैले त्यो गाउँको त्यो स्कुलबाट चाहिँ नै सबैभन्दा इम्पोर्टेन्ट कुराहरू नैतिक शिक्षा आर्जन गरेको छु, जसले मलाई के सिकाउँछ भने आफ्नो कर्म वचनले कसैलाई अर्कोलाई दुःख नदियोस् र अरू मित्र साथी छिमेकी सबैको खुसीमा आफू खुसी हुने चाहिँ नै बानी र त्यो किसिमको चाहिँ ह्याबिट चाहिँ नै आफूमा बसाल्न सकियोस्, त्यसलाई अँगाल्न सकियोस्। त्यसले जीवनमा खुसी पनि दिन्छ र एउटा सन्तुष्टि र सम्झना पनि यसले क्रिएट गर्छ भन्ने मलाई लाग्छ। अब एल्मुनाई, खैरेनीको एल्मुनाई भएको नाताले एल्मुनाई र स्कुल बिचमा के कस्ता कुराहरू गर्न सकिन्छ भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि म एकचोटि फेरि एउटा के कुरामा स्ट्रेस दिन चाहन्छु भने आज म अमेरिकाको प्रतिष्ठित फाइनेन्सियल इन्स्टिट्युसनमा एउटा प्रतिष्ठित पोजिसनमा एउटा चाहिँ IT सम्बन्धी काम गर्छु र त्यो सबैको जग र आधार एउटा मलाई चाहिँ एउटा सक्षम मान्छे बनाउनमा चाहिँ नै खैरहनी माध्यमिक विद्यालयले चाहिँ नै ठुलो भूमिका निर्वाह गरेको छ। त्यसैले म फेरि पुनः एकपटक मेरा सम्पूर्ण गुरुहरू, मेरा साथीहरू, मेरा सङ्गीहरू, मेरा त्यो इलाकामा रहनुभएका सबै अभिभावकहरूमा पनि नमन गर्न चाहन्छु। र अर्को कुरा के स्ट्रेस गर्न चाहन्छु भने म मात्रै होइन, खैरहनी माध्यमिक विद्यालयबाट अमेरिकामा आएका, अस्ट्रेलियामा भएका, युकेमा भएका धेरै एलुमनाईहरू चाहिँ नै प्रतिष्ठित संस्थाहरूमा, प्रतिष्ठित पोजिसनहरूमा चाहिँ सर्भ गरिराखेका छन्। अब यही सर्भिङ चाहिँ नै नेपालमै एउटा प्रत्यक्ष रूपमा गर्न पाएको भए चाहिँ त्यसको छुट्टै मजा आउँथ्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो विद्यालयको प्रडक्ट चाहिँ नै त्यसले उत्पादन गरेको विद्यार्थीहरू चाहिँ सक्षम छन् र संसारभरि विभिन्न एउटा पोजिसन्समा चाहिँ काम गरिरहेका छन् भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ नै बताउन चाहेको छु। पिएचडी गरेका साथीहरू पनि छन्, आइटीमा चाहिँ नि एउटा राम्रो पोजिसन्समा रहेर आफ्नो अन्डरमा अरू मान्छेहरूलाई चाहिँ सुपरभिजन गर्ने लेभलमा पनि छन् र धेरै राम्रो गरिरहेका छन्। त्यसले के जनाउँछ भने त सरकारी विद्यालयले उत्पादन गर्ने विद्यार्थीहरू चाहिँ कोहीभन्दा कम हुँदैनन् भन्ने कुराहरू चाहिँ त्यसले दर्शाउँछ। र त्यो एउटा आत्मविश्वास चाहिँ म अहिले अध्ययन गरिरहेका र अध्ययन गराउन चाहने गार्जियनहरूलाई पनि म नमन गर्दै भन्न चाहन्छु कि त सरकारी विद्यालयमा बाट पनि धेरै राम्रा प्रडक्टहरू निस्किएका छन्। अब चाहिँ म एउटा कुरा के इम्फेसाइज गर्न चाहन्छु भने सबै कुरा राम्रो छ भन्दा भन्दै पनि केही सुधारका अवसरहरू हुन्छन्। त्यो सुधारका अवसरहरूलाई चाहिँ हामीले समय नघर्किँदै, समय हुँदै चाहिँ नै त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो अहिले के छ, अहिले तत्काल त मलाई त्यहाँको विद्यालयको अध्यापन गर्ने तौर तरिका के छ भन्ने विषयमा त्यति थाहा छैन। तर एउटा कुरा चाहिँ के म सुझाव दिन चाहन्छु भने हाम्रो अङ्ग्रेजी विषयको अध्ययन जुन हुन्छ, इङ्ग्लिस अध्ययन र इङ्ग्लिस पढाउँदा चाहिँ हामीले इङ्ग्लिस मिडियममा नै पढाउँ भन्ने मलाई लाग्छ। एउटा कुरा त्यो मैले राख्न चाहेँ। अब सबैभन्दा इम्पोर्टेन्ट अहिले नेपालको सन्दर्भमा सबैभन्दा चाहिएको विषय के हो त भन्दाखेरि वर्कफोर्स डेभलपमेन्ट, होइन? वर्कफोर्स चाहिँ नि लाई कसरी डेभलप गर्ने, त्यो वर्कफोर्स चाहिँ नेपालमै बसेर संसारभरिलाई चाहिँ सर्भिस दिन सकोस्, त्यस्तो खाले वर्कफोर्स चाहिँ कसरी उत्पादन गर्ने भन्ने विषयमा चाहिँ अहिलेका विद्यालयहरू फोकस हुनुपर्दछ भन्ने लाग्दछ। र एउटा जुन स्ट्यान्डर्ड करिकुलम जो डेभलप भएको छ त्यसबाहेक पनि चाहिँ एउटा विद्यार्थीको इन्ट्रेस्ट अनुसार, चाहना अनुसार चाहिँ त्यो विद्यार्थीलाई कुन क्षेत्रमा बढी इन्ट्रेस्ट छ त्यो अनुसारको वर्कफोर्स डेभलपमेन्ट। भोलि चाहिँ ऊ चाहिँ 12 पास गर्दा अथवा चाहिँ भोलि अन्डर ग्रेडै भएर जाँदा पनि उसले चाहिँ एउटा करियर पाथ राम्रो डेभलप गरोस् र नेपालमै बसेर उसले आफ्नो परिवार र त्यसपछिको आफ्नो जेनेरेसनको भविष्य देख्न सकोस्, त्यस्तो खाले वर्कफोर्स कसरी बनाउने भन्नेतिर हामी लाग्नुपर्दछ। र त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा, अब तपाईँहरूलाई अचम्म लाग्न सक्छ जुन म भन्दैछु, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि नैतिक शिक्षा। नैतिक शिक्षा जहाँ चाहिँ तपाईँ सुखी हुने र खुसी हुने बिचको अन्तरलाई छुट्याउन सिकाउनुहुन्छ, होइन? संसारमा तपाईँ जतिसुकै सम्पत्ति कमाए भने पनि तपाईँले किन्न सक्ने भनेको सुख हो, खुसी किन्न सक्नुहुन्न। त्यही खुसी चाहिँ अमूल्य छ। त्यो खुसी चाहिँ एउटा साना साना मसिना कुराहरूले पनि मान्छेलाई दिन सक्छ। जस्तो कि मेरो छेउको साथी को प्रगतिमा म खुसी हुन जाने भने, मेरो छिमेकीको प्रगतिमा म जेलस हुनुको सट्टा खुसी हुन जाने भने, ती कुराहरूले चाहिँ एउटा मान्छेलाई एउटा यसरी मोल्ड गर्छ कि उसले साना खुसीहरूमा पनि, साना खुसीहरूले पनि उसलाई जीवन बाँच्ने आधार दिन्छ। त्यसैले यो संसार कम्पिटेटिभ छ, दौडनुपर्छ, कम्पिटिसन गर्नुपर्छ, तर आफू खुसी कसरी हुने भन्ने कुरा र त्यो विद्यार्थी कसरी खुसी हुने, त्यो नयाँ बालक कसरी खुसी हुने भन्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। अब नैतिक शिक्षा भनेको त्यहीँबाट, त्यहीँ परिवारले, त्यही समाजले, त्यहीँका गुरुहरूले दिने कुरा हो। अब हाम्रो भूमिका चाहिँ नि एज ए एल्मुनाई संसारभरि रहेका मान्छेहरूबाट चाहिँ के हुनसक्छ त भन्दा वर्कफोर्स डेभलपमेन्टको स्ट्राटेजी कसरी बनाउने, हाम्रो 5 वर्षीय योजना के, हाम्रो 10 वर्षीय योजना के, हाम्रो 15 वर्षीय योजना के, 20 वर्षीय योजना के, संसार कुन डिरेक्सनमा गइरहेको छ, हामी कहाँ छौँ, हाम्रो ल्यागिङ के हो र त्यो एरियामा चाहिँ हामी नेपाल बाहिर भएका साथीहरूले पनि भूमिका निर्वाह गर्न सक्छौँ। अब त्यो चाहिँ नि विभिन्न चाहिँ नि अब स्मार्ट स्कुलको कन्सेप्टलाई ल्याएर होस् अथवा स्मार्ट एज ए होल सिटीको कन्सेप्टलाई ल्याएर होस् अथवा अहिले टेम्पोररी सर्ट टर्ममा चाहिँ एउटा चाहिँ मन्थली बेसिसमा संसार बाहिर रहेका विद्यार्थीहरूले केही समय त्यो चाहिँ नि हाम्रो स्कुलको मा चाहिँ ट्रेनिङ दिएर हुन्छ अथवा चाहिँ स्ट्राटेजी डेभलप गर्ने पेपर वर्क तयार गरेर हुन्छ, प्लानिङ बनाइदिएर हुन्छ। यो चाहिँ पार्टनरसिप चाहिँ नेपालमै रहनुभएका एल्मुनाई र संसारभरि फिजिएर रहनुभएका एल्मुनाई बिचको पार्टनरसिपबाट चाहिँ नि सम्भव हुनसक्छ। यो खालि फिनान्सियल कुरा मात्र होइन, बौद्धिक कुरा पनि हो। त्यसैले त्यो बौद्धिक कुराहरूलाई चाहिँ क्याप्चर गर्न सक्नु भनेको पनि चाहिँ एउटा ठुलो कुरा हो। सबभन्दा इम्पोर्टेन्ट कुरा जब हामी वर्कफोर्स डेभलपमेन्टको कुरा गर्छौँ, हामी कहाँ छौँ र संसार कहाँ छ, त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ नि म्याच गर्न सक्नुपर्छ। अब अहिले यो लामो कुरा मैले यहाँ नभनिकन एउटा कमिटमेन्ट चाहिँ के दिन चाहन्छु भने, यदि हामी सर्ट टर्म, लङ टर्म, 5, 10, 15, 20 वर्ष प्लानिङ बनाएर एज ए एलुमनाई हाम्रो भूमिका चाहिँ नि स्कुलको लागि हामी केही भूमिकामा रहन चाहन्छौँ र हाम्रो केही दिन चाहन्छौँ र हाम्रो जीवनकाल पछि पनि यो विद्यालय चाहिँ एउटा सामुदायिक विद्यालयको उसमा चाहिँ एउटा चाहिँ युनिक नाम र मान्छेले लिने एक्जाम्पलको रूपमा बनाउन चाहन्छौँ भने ल बसौँ, हामी पार्टनरसिप गर्न सक्छौँ। हामी चाहिँ नि नेपालका, विदेशका, संसारभरिका एलुमनाईहरू चाहिँ नि पार्टनरसिपमा रहेर सँगै बसेर चाहिँ विद्यालयको हितमा काम गर्ने प्रयास गरौँ। अलिकति मैले यसलाई बोल्ने क्रममा अलिकति लामो भयो, क्षमा चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म मुरली प्रसाद गजुरेल, यसै विद्यालयको पूर्व चाहिँ विद्यार्थी। 2067 सालमा मलाई यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्षमा मलाई नियुक्ति चाहिँ गरियो। श्री खैरहनी मा.वि. जन्मोत्सव तथा स्मृति छात्रवृत्ति अक्षय कोष को एउटा अवधारणा चाहिँ गरेर यो स्कुलमा केही न केही गर्नुपर्छ भन्ने चाहिँ लागेर एउटा अक्षय कोषको स्थापना गरियो र आफ्नै घरबाट जन्मदिनको अवसरमा गरिने जुन अनुपातक खर्चहरू हुन्छ, जुन केक काटेर जुन आफ्नो बर्थडे चाहिँ मनाइन्छ, त्यो बर्थडे मनाउनुभन्दा बरु त्यसको आधा रकम थोरै थोरै पैसा भए पनि यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ केही एउटा कोष स्थापना गरेर उनीहरूलाई शैक्षिक गुणस्तरमा चाहिँ टेवा दिन चाहिँ सकियो भनेदेखि राम्रो हुन्छ भन्ने चाहिँ लागेर एउटा 2067 सालमा यही स्कुलको चाहिँ चौरमा चाहिँ घनश्याम सर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कुलप्रसाद चाहिँ भूषालज्यू हुनुहुन्थ्यो र दुई चारजना साथीहरूलाई राखेर म यो स्कुलमा चाहिँ केही न केही एउटा नमुनायोग्य काम गर्न मन चाहिँ लागेको छ भनेर मैले एउटा सोच विचार चाहिँ गरेर आफ्नै घरबाट लगभग 6,500 रुपियाँ दाम चाहिँ जम्मा गरेर एउटा कोष स्थापना गरियो। हजारौँ मान्छेहरूसँग म एउटा जोडिने मौका पनि चाहिँ पाएँ र धेरै साथीहरूले जन्मदिनको अवसरमा एउटा केक काट्ने पैसालाई पढ्न नसक्नेहरूको विद्यार्थी भाइ बहिनीहरूलाई जुन एउटा सहयोग गर्न पाउनु नै यो ठुलो उपलब्धि हो भन्ने ठानेर सबै चाहिँ साथीहरूले यो अभियानमा चाहिँ जोड चाहिँ दिनुभयो र अहिले करिब 10 वर्षको पिरियडमा करिब 1 करोड 21 लाखको अक्षय कोष बन्न चाहिँ सफल भएको छ र यो सफल हुनलाई चाहिँ सायद सबैजना सहयोगीहरूको तन मन धनले नै यो अभियान सफल चाहिँ भएको हो र त्यो करिब आफ्नै खर्चमा जुन सहयोगी दाताहरूलाई प्रत्यक्ष भेटेर जुन प्राप्त भएको रकमलाई अक्षय कोषमा जुन एउटा जम्मा गर्ने जुन उद्देश्यका साथ त्यो काम चाहिँ भएको छ र अहिले सयौँ लगभग 1000भन्दा बढी विद्यार्थीहरूले त्यो अभियानबाट निःशुल्क छात्रवृत्ति पाइरहनु भएको छ। अहिले +2 पढ्ने विद्यार्थी भाइहरू जुन म्यानेजमेन्ट चाहिँ विषयमा 100% छात्रवृत्ति यो अभियानबाट खैरहनी माविमा स्थापित जन्मोत्सव तथा स्मृति छात्रवृत्ति अक्षय कोषबाट हामीले पूर्ण छात्रवृत्ति जुन हामी प्रदान गर्न चाहिँ सफल भएका छौँ भने यो वर्षमा साइन्सको पनि अब पढाइ भइराखेको छ। साइन्समा पढ्ने विद्यार्थीहरूलाई पनि यो अभियानबाट 50% छात्रवृत्ति दिने हाम्रो एउटा छलफल चाहिँ भएको छ र यसरी यो अभियान सफल चाहिँ हुँदै गइराखेको छ भने यो स्कुलमा विभिन्न जुन स्मृति छात्रवृत्ति कोष हैन, अब के अरे हाम्रो बिटी छात्रवृत्ति कोष र बलराम अर्यालज्यूले पनि एउटा कोष स्थापना गर्नुभएको छ त्यहाँबाट र लकी फाउन्डेसन एउटा छात्रवृत्ति कोष र विभिन्न दाताहरूले यो स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूलाई स्टेसनरी लगायत पोसाकहरू र एउटा अक्षय कोष स्थापना गरिरहनु चाहिँ भएको छ र यो पूर्व विद्यार्थी एउटा सङ्गठन लगभग 4-5 वर्ष भयो यो स्कुलमा स्थापना चाहिँ के अरे भएको, त्यसको अहिले अध्यक्ष नवराज अधिकारी सर चाहिँ हुनुहुन्छ र यो एउटा पूर्व विद्यार्थी सङ्गठनले पनि यो स्कुलमा हरेक क्रियाकलापहरू अब सुरुवात गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा पनि अब पूर्व विद्यार्थीहरू जति चाहिँ यस विद्यालयका जुन के अरे विद्यार्थीहरू विश्वव्यापी रूपमा जुन छरिएर रहनु भएको छ ती विद्यार्थीहरूले पनि पूर्व विद्यार्थीहरूसँग समन्वय चाहिँ गरेर आफूले अध्ययन गरेको विद्यालयहरूमा के कस्ता राम्रा कुराहरू गर्न चाहिँ सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूले जोड दिनुभयो भने अझ यो स्कुललाई अझ राम्रो गराउन चाहिँ सकिन्छ। खगेश्वर अर्यालज्यूले पनि यस स्कुलमा चाहिँ विद्यार्थीहरूलाई भनेर एउटा अक्षय कोष स्थापना गर्नुभएको छ हैन। अब त्यसपछि विभिन्न एउटा सामाजिक सङ्घ संस्थाहरूले पनि यस स्कुलमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हैन स्टेसनरी लगायत अन्य सुविधाहरू दिएर पनि यसरी छात्रवृत्ति प्रदान गरिरहनु भएको छ भने यसै क्षेत्रका एउटा हुनार एउटा सफल व्यवसायी हुनुहुन्छ, कालिका यामा मोटरसाइकल पार्ट्सका प्रबन्धक हुनुहुन्छ उत्तम अधिकारीज्यू। उहाँले पनि एउटा आफ्नो व्यवसायलाई अगाडि बढाउने क्रममा एउटा मोटरसाइकल बिक्रीबाट बचेकोबाट चाहिँ 500 रुपियाँ दाम चाहिँ छुट्याएर एउटा कोष चाहिँ बनाउनु भएको छ। सायद त्यो कोष पनि यो स्कुलमा स्थापना भएको अक्षय कोषकै अवधारणा अनुसारले पनि त्यो काम उहाँले चाहिँ गर्नु चाहिँ भएको छ र त्यस कोषबाट पनि यस विद्यालयमा विद्यालय लगायत अन्य विद्यालयहरूमा पनि लगभग 42 जना विद्यार्थीहरूलाई +2 पढ्नेसम्मको अभिभावकत्व उहाँले चाहिँ गर्नुभएको छ। र उत्तमजीलाई पनि म के चाहिँ भन्न चाहन्छु भने जुन तपाईँले सामाजिक क्षेत्रमा जुन एउटा काम गर्नुभएको छ र त्यो कामको एकदम प्रशंसा गर्न चाहन्छु र तपाईँको कामले अझ धेरै विद्यार्थीहरूलाई यस स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि अझ बढी सहयोग होस् भन्ने एउटा चाहना पनि छ हाम्रो।
नमस्कार, म राधा पोखरेल। म खैरेनी माध्यमिक विद्यालयको अहिले हाल सञ्चालित जुन अवस्थामा चाहिँ शिक्षक, तर खैरहनी माध्यमिक विद्यालयमा म 42-43 सालदेखि नै कक्षा 9मा विद्यार्थीको रूपमा प्रवेश गरेँ। 46बाट 51सम्म फेरि म शिक्षकको रूपबाट खैरहनी माविमा नै पढाएँ। मेरो विद्यार्थीहरू अहिले मैले सम्झिनै पर्दा त्यतिखेरका विद्यार्थीहरू अनुप अधिकारी यहीँ अहिले पनि पूर्व विद्यार्थी समाजमा काम गरिरहनु भएको छ। त्यस्तै गरी डाक्टर किशोर मेरो एकदम राम्रा विद्यार्थीहरूमा पढ्थे, मैले त्यसरी पढाएँ। किनभने 66 सालमा आएर चाहिँ फेरि यहाँ चाहिँ +2 सञ्चालन गर्ने जुन खालको एउटा व्यवस्था गर्ने भनेर चाहिँ लागि पर्नु भएको थियो। त्यतिखेर आदरणीय हाम्रो विद्यालय व्यवस्थापन समितिमा चाहिँ कुलप्रसाद भूषाल हुनुहुन्थ्यो, घनश्याम प्रधान सर नै प्र हुनुहुन्थ्यो। त्यो खालको एउटा चाहिँ व्यवस्था गर्ने भनेर लागिसकेपछि ल +2 चाहिँ अब चलाउनु पर्यो भनेर मेरै डकुमेन्टहरू पनि लगेर अनि +2को लागि चाहिँ स्वीकृति पनि भयो। र अब म त्यतिखेर चाहिँ +2 संयोजकको रूपबाट फेरि खैरहनी माविमा नै फेरि प्रवेश गरेँ। म तेस्रो पटकको प्रवेश भयो त्यो चाहिँ। त्यतिखेर हामीले चाहिँ 3वटा फ्याकल्टी चाहिँ सञ्चालन गरेका थियौँ। म्यानेजमेन्टमा थियो, म्यानेजमेन्ट सेक्सन पनि थियो, राम्रो विद्यार्थीको फ्लो यस्तो राम्रो थियो। त्यसपछि हामीले एजुकेसन पनि फ्याकल्टी सञ्चालन गऱ्यौँ। आर्ट्समा पनि हामीले राम्रो विद्यार्थी थियो त्यतिखेर, एउटा एउटा सेक्सन एजुकेसन र आर्ट्समा, म्यानेजमेन्टमा चाहिँ दुईवटा सेक्सन। करिब त्यतिखेरको अवस्था 350 जना जति चाहिँ विद्यार्थीहरू चाहिँ राम्रो थियो। रिजल्ट पनि राष्ट्रिय स्तरको रिजल्टभन्दा राम्रो रिजल्ट चाहिँ लिएर आएका हौँ। त्यतिखेर यस संयोजकको भूमिकामा रहँदा मलाई त्यतिखेर पनि गर्वको महसुस हुन्छ। त्यसपछि फेरि म जुन ठाउँमा मैले आफ्नो अध्यापन कार्य सुरुवात गरेको थिएँ, एउटा विद्यार्थीको रूपबाट पनि रहेको थिएँ र अध्यापन कार्य पनि सुरुवात गरेको थिएँ, त्यही विद्यालयमा फेरि अहिले समायोजन भएपछि पनि म यहीँ नै आइपुगेको छु। जो यहाँबाट पास आउट भएर जानुभएको छ, केही न केही यो विद्यालयको तपाईँहरूप्रति योगदान छ, थियो र त्यो योगदानको चाहिँ अब केही तिर्नुपर्ने बेला पनि आएको छ। त्यसैले मैले सम्पूर्णलाई अनुरोध के गर्न चाहन्छु भने कम्तीमा एकपटक विद्यालयमा आउनुहोस्। आउन सक्नुहुन्छ भने, सक्नुहुन्न भने जहाँ हुनुहुन्छ त्यहाँबाट हाम्रो अनलाइन व्यवस्था छ। अहिले त प्रविधिले यति राम्रो व्यवस्था गरिराखेको छ, यो सुविधा हामीले प्रयोग गरौँ। सकेको जति स्वैच्छिक रूपमा आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढाउँ। खैरहनी माविलाई नेपालको एउटा नमुना विद्यालयको रूपबाट अगाडि बढाउन तपाईँ हामी सबैजना लागौँ, यति भन्न चाहन्छु। हस्, नमस्कार।
नमस्कार, म गोमा खनिया, खैरहनी माध्यमिक विद्यालय नेपाल रेडक्रस सोसाइटीको शिक्षक नायक। यस विद्यालयमा स्थापनाकालदेखि रेडक्रसको स्थापनाको समयदेखि विभिन्न फरक फरक शिक्षकहरूले शिक्षक नायकको भूमिका खेल्नुभएको थियो। त्यसमा मलाई थाहा भएअनुसार, मेरो जानकारी प्राप्त, मैले प्राप्त गरेको जानकारी अनुसार नीलकण्ठ पौडेल, रुद्र शर्मा, बिन्दु कुमारी चौधरी र लामो समय मिरा खरेलले शिक्षक नायकको भूमिका निर्वाह गर्नुभयो र शिक्षक दरबन्दीको मिलानको क्रममा उहाँहरूको पदस्थापना अर्को विद्यालय भए सँगसँगै म गोमा खनियाले यस शिक्षक नायकको भूमिकामा आफ्नो भूमिका निर्वाह गर्दै आएको छु। यस विद्यालयमा 2073 सालदेखि मैले निरन्तर रूपमा कार्यरत छु। यस विद्यालयमा नेपाल रेडक्रस सोसाइटीले विभिन्न किसिमका कार्यहरू आर्थिक सङ्कलनदेखि लिएर बिरामी असहायलाई दानका कुरादेखि लिएर विद्यालयमा सरस्वतीको मन्दिर बनाउने कुरा र यस विद्यालयमा वृक्षारोपण, पुष्परोपणदेखि हरेक कुराहरूमा विद्यार्थीहरू असाध्यै धेरै क्रियाशील रहेर विद्यालयको वातावरणलाई एकदम सबल, सफल र प्रगति उन्मुख गर्नका लागि विद्यार्थीहरूको भूमिका, नेपाल रेडक्रस सोसाइटीको भूमिका, युवा रेडक्रस सोसाइटी खैरेनी माध्यमिक विद्यालयको भूमिका, यहाँ संलग्न विद्यार्थी भाइ बहिनीहरूको भूमिका, सम्पूर्ण शिक्षक स्टाफहरूको भूमिका, विद्यालय व्यवस्थापन समितिको भूमिका असाध्यै सराहनीय छ। उहाँहरूको सबैको सहयोग, विद्यार्थी भाइ बहिनीहरूको क्रियाशीलतामा नेपाल रेडक्रस सोसाइटी, युवा रेडक्रस सोसाइटी, खैरेनी माध्यमिक विद्यालय, युवा रेडक्रस सोसाइटी सर्कलले असाध्यै राम्रो भूमिका खेलेको छ। आगामी दिनहरूमा यसलाई अझै क्रियाशील बनाउँदै आगामी कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न समयमा जिल्ला स्तरीय कार्यक्रमहरू, भेलाहरू, क्षेत्रीय स्तरीय भेलाहरू र नगर स्तरीय कार्यक्रमहरू सञ्चालन गर्दै त्यसको राम्रो उत्पादन, राम्रो रिजल्ट दिनको लागि खैरेनी माध्यमिक विद्यालयको युवा रेडक्रस सर्कलले सराहनीय भूमिका रहेको कुरा म जानकारी गराउन चाहन्छु। हस्।
नमस्कार, म देवेन्द्र बर्तौला, खैरेनी माध्यमिक विद्यालयको खेल प्रशिक्षक र म यो खेलको बारेमा चाहिँ के छ भने 2052 सालदेखिबाट म यहाँ चाहिँ कार्यरत छु र यहाँको जुन खेलाडीहरूलाई चाहिँ प्रमोसनको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू पहिलादेखि नै गर्दै आएका थियौँ। 2052देखि 62 सालसम्म हामीले जति पनि विद्यार्थीहरूलाई ट्रेनिङ गराएर हामीले चाहिँ नेसनल स्तरसम्म पनि हामीले चाहिँ पुर्याउन सफल भएका थियौँ। त्यसपछि बिचमा फेरि त्यस्तै केही माहौलको कारणले गर्दाखेरि हामीले केही गर्न सकेनौँ, आर्थिक बजेटको कारणले गर्दाखेरि खेलकुदमा त्यो आर्थिक बजेटको कमी नहोस् भन्नको लागि गत सालको वार्षिक उत्सवदेखिबाट मेरै पहलमा मैले नै सुरुवात यो एउटा खेलकुद अक्षयकोष भनेर सुरुवात पनि गरेको छु, जसमा चाहिँ मैले सुरुमा 5000 रुपियाँ राखेर प्रत्येक महिनाको 2-2 हजार मेरो आफ्नो स्यालेरीबाट काटिने गरी म यो विद्यालयमा कार्यरत रहन्जेलसम्म र त्यसपछि पनि मैले विद्यालय छोडिसकेपछि पनि मैले गर्न सक्ने गर्छु भन्ने बाचाको साथ मैले त्यो अक्षयकोष सञ्चालनमा ल्याएको छु, खेलकुद अक्षयकोष। अब यहाँनिर चाहिँ यस विद्यालयमा अध्ययनरत भूतपूर्व विद्यार्थी साथीहरू जो देश विदेशमा रहनुभएको छ, उहाँहरूले पनि यो यस विद्यालयमा भएका विद्यार्थीहरूको खेलकुदको विकासको लागि चाहिँ केही सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु र कतिपय साथीहरूसँग मैले सम्पर्कमा पनि रहँदै आइरहेको छु र साथीहरूले पनि केही सहयोग गर्छु भन्ने मैले चाहिँ आश्वासन पाएको छु। अब बेला बेलामा हामीले चाहिँ विद्यालयबाट काहीँ खेलकुदमा भाग लिन जानको लागि चाहिँ विद्यालयमा बजेटको कमी भएको र त्यस अवस्थामा विद्यार्थीहरूलाई हामीले चाहिँ खाना खाजा खुवाउनको लागि पनि पैसा अभाव भएको कारणले गर्दाखेरि मैले चाहिँ यो यस्तो किसिमको समस्या नहोस् भन्ने उद्देश्यले म आफैबाट चाहिँ सुरुवात गरी चाहिँ यो गरेको छु। यसमा चाहिँ योभन्दा अघिल्लो हेड सर शम्भु शङ्कर बर्तौला सरले पनि 5000 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी अर्को एकजना भाइ शम्भु सरकै भतिजा उसले पनि 5000 रुपियाँ चाहिँ सहयोग गर्ने भनेर चाहिँ उहाँले मसँग बोल्नु भएको छ। यस्तै गरी सबै सम्पूर्ण यस विद्यालयबाट भूतपूर्व विद्यार्थी भइसक्नुभएका, देश विदेशमा रहनुभएका सम्पूर्णले यो खेलकुद विकासको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम रमेश कुमार चेपाङ हो। म चाहिँ यस खैरेनी स्कुलमा अध्ययन गर्छु। अहिले म कक्षा 11 मा पढिरहेको छु। म चाहिँ साइन्स फ्याकल्टीमा पढ्छु र हामी यहाँ धेरै 9 कक्षाबाट पढेका थियौँ र यसरी पढ्दै आउँदाखेरि हामीले यहाँ साइन्स अध्ययन गर्ने, आफ्नो मनको चाहना अध्ययन गर्ने भन्ने पनि एउटा सुन्यौँ र हामीले त्यसमा रुचि राखेर हामीलाई कोअर्डिनेटर धर्कन सरको तर्फबाट हामी यहाँ पढ्यौँ र हामीले आफ्नो आर्थिक अवस्थाले तिरेर, आर्थिक अवस्थाले धान्न नसकेको कारणले गर्दा हामीले आफूले सोचेको विषय र फ्याकल्टी पढ्न पाएको थिएनौँ र अहिले आएर हामीले सबै गतिविधि मिलाएर र सबै सुविधाको साथ हामी आफ्नो अध्ययनरत अगाडि बढिरहेको छौँ। यति मात्र नभए हाम्रा ठाउँमा गाउँठाउँमा रहेको पछि परिएका र आर्थिक अवस्थाले आफूले चाहेको सब्जेक्टहरू पढ्न नसकेका परिवारको विद्यार्थीहरूलाई पनि यहाँ ल्याएर पढाउन पाए राम्रो हुन्थ्यो। र त्यति मात्र नभई टाढा घर भएका स्टुडेन्टहरूलाई पनि यस स्कुलमा छात्रावासको व्यवस्था भएको भए र अझै छात्रावासको व्यवस्था भएको भए र स्कुलमा राम्रो सुविधा भएको भए र झन् राम्रो हुन्थ्यो होला। र कक्षामा चाहिने आवश्यकता पर्ने सामग्रीहरूको जस्तै साइन्स ब्लकमा चाहिने कक्षामा प्रोजेक्ट वर्क जोड्न पाएको भए झन् राम्रो हुन्थ्यो। यति मात्र नभए हाम्रो स्कुलमा आजदेखि नै वर्तमान समयदेखि नै भविष्यसम्म पनि आफ्नो स्कुललाई अगाडि बढाएर स्कुललाई नमुनाको रूपमा एकमात्र प्रख्यात पार्ने गरी सानै क्लासबाट नै राम्ररी शिक्षकहरूद्वारा अध्ययन गरेर ल्याएको र सानैबाट बाहिर जान नपरोस् र यहीँ पढेर प्लस टूसम्म यहीँबाट राम्रो रिजल्ट निकालोस् भन्ने मेरो चाहना छ।
नमस्कार, म गोपाल प्रसाद शर्मा, विद्यालय खैरहनी माध्यमिक विद्यालयको वर्तमान प्रह। 2080 साल भदौ 8 गतेबाट विधिवत रूपमा प्रहको जिम्मेवारीमा म छु। विद्यालय अहिलेको अवस्थामा चाहिँ विद्यालय चाहिँमा जमिनको अवस्थामा 10 बिघा 12 कट्ठा जग्गा यहाँ छ। यहाँहरूलाई चाहिँ जानकारी भएकै कुरा हो र जसमध्ये 18 कट्ठा जग्गा भवानी शङ्कर कलेजले उपभोग गरेको छ भने 9 बिघा 6 कट्ठा जग्गा हामीले लिजमा दिएका छौँ र बाँकी जग्गा विद्यालयले चर्चेको छ। यसभित्र 7वटा टिनका टहरा र 6वटा बिल्डिङ गरेर 50वटा कक्षा कोठाहरू छन् र यी 5वटा पक्की बिल्डिङमध्ये एउटा बिल्डिङ रामपुर क्याम्प कृषि क्याम्पसले भोगचलन गरिरहेको छ र यसमा चाहिँ नि अहिले हाम्रो शिक्षक स्टाफहरू हामी 25-35 जना छौँ, जसमा 27 जना नेपाल सरकारबाट प्राप्त अनुदान प्राप्त दरबन्दीमा छ भने बाँकी हाम्रो निजी स्रोतमा हुनुहुन्छ। र अहिले हाम्रो कक्षा नर्सरीदेखि 12 कक्षासम्म सञ्चालनमा, कक्षा नर्सरीदेखि 4 कक्षासम्म अङ्ग्रेजी माध्यममा मात्रै र कक्षा 6देखि 12 कक्षासम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा सञ्चालनमा छ र कक्षा 11 र 12 मा चाहिँ विज्ञान र म्यानेजमेन्ट धारका विषयहरू सञ्चालन गरिएको छ। विज्ञान विषयको सञ्चालन यसै वर्षदेखि चाहिँ सञ्चालनमा चाहिँ आएको हो। यस विद्यालयमा चाहिँ नि विज्ञान प्रयोगशाला यसै वर्ष वर्तमान चाहिँ मेयर साहबको चाहिँ विशेष चाहिँ चाहना भन्नुपर्छ, त्यही अनुसार चाहिँ विज्ञान प्रयोगशाला स्थापना गरेर यो वर्षदेखि कक्षा 11 को चाहिँ पठन पाठन सुरु गरिएको छ र अहिले चाहिँ नर्सरीदेखि 12 कक्षासम्म 1057 विद्यार्थी यहाँ अध्ययनरत हुनुहुन्छ। अहिले चाहिँ म विद्यालयमा प्रवेश गर्दै गर्दा विद्यालयको शैक्षिक अवस्था हाम्रो चाहिँ यो 79 सालको सी परीक्षालाई मूल्याङ्कन गर्दा पनि खैरहनी नगरपालिकाका 6वटा माध्यमिक विद्यालय अन्तर्गत हाम्रो विद्यालय चौथो पोजिसनमा छ, त्यो पनि न्यून चाहिँ जिपिए को साथमा। अब हामीले चाहिँ नि यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि योभन्दा अगाडि जे जस्तो भए पनि अहिले वर्तमान अवस्थामा शिक्षक स्टाफहरू बिचमा एक प्रकारको एकता र खैरहनी माविमा पनि यसको इतिहास जुन खालको छ त्यही खालको इतिहासलाई फेरि चाहिँ पुनर्स्थापित गर्नुपर्छ र खैरहनी नगरपालिकाभित्र मात्रै नभएर समग्र चाहिँ नि एउटा चाहिँ नि चितवन जिल्लामा र नेपालमै पनि एउटा नमुना विद्यालयको रूपमा यसलाई स्थापित गर्दै लैजानुपर्छ भन्ने वर्तमान शिक्षक साथीहरूमा एक प्रकारको चाहिँ एउटा उत्साह, जाँगर र एक प्रकारको चाहिँ प्रतिबद्धता चाहिँ आएको छ र हामीलाई आशा छ अबका दिनहरूमा हामीले पनि यो विद्यालयको इतिहासलाई पुनर्स्थापित गर्न हामी सफल हुनेछौँ। विशेष गरेर पूर्व विद्यार्थीहरूसँग एउटा आह्वान चाहिँ मैले के गर्न चाहन्छु भने विद्यालयको चाहिँ पूर्वाधार विकास हुँदाहुँदै यहाँको चाहिँ शैक्षिक गुणस्तरलाई राम्रोसँग चाहिँ विकास गर्न नसकिएको अवस्था र अहिलेको सूचना र प्रविधिको युगमा अहिलेको शिक्षणलाई जोड्न नसकिएको अवस्थामा यहाँबाट 2024 सालबाट 79 सालसम्म झन्डै 56 ब्याच यहाँबाट चाहिँ पास भएर चाहिँ पास आउट भइसक्नु भएको छ। उहाँहरू पक्कै पनि विभिन्न क्षेत्रहरूमा, प्राविधिक क्षेत्रमा, आर्थिक क्षेत्रमा माथिल्लो ओहदामा पुगिसक्नु भएको छ। उहाँहरूसँग मेरो अनुरोध के छ भने यस विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धिका लागि र यस विद्यालयलाई सूचना र प्रविधिको एउटा डिजिटलाइज स्कुल बनाउन उहाँहरूबाट चाहिँ सहयोगको अपेक्षा होस् भन्ने चाहिँ मैले प्रमुख रूपमा उहाँहरूसँग चाहिँ यो आह्वान गर्न चाहन्छु।
खैरहनी मा.वि. व्यवस्थापन समितिको म अध्यक्ष गोपाल परियार। हामीले यस विद्यालयलाई शैक्षिक गुणस्तर वृद्धि गर्नको निमित्त हामीले हर सम्भव हाम्रो बलबुता र समय सबै चिजले भ्याएसम्म हामी लागिरहेका छौँ। यस खैरहनी नगरभित्र रहेका र स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण यस विद्यालयलाई अगाडि बढाउन चाहने प्रगतिशील व्यक्तित्वहरूले हामीलाई त्यही सल्लाह सुझाव र सहयोग पनि दिनुभएको छ र अझै हामी गुणात्मक रूपमा चाहिँ यस विद्यालयमा फड्को मार्न चाहन्छौँ। यसै गरिकन हामीले भावी कार्ययोजनाहरू पनि निर्माण गरेका छौँ। विशेष गरिकन यस विद्यालयबाट उत्पादन भएका दक्ष जनशक्तिलाई ठिक ढङ्गबाट चाहिँ हामीले प्रयोग गर्न सकियोस्, चाहे त्यो स्वदेशी रोजगारको लागि चाहिँ तयार गर्न सकौँ या वैदेशिक यो जुन अहिले विकराल समस्या आइरहेको छ पलायन हुने समस्या, यो वैदेशिक पलायन हुने समस्यालाई पनि रोक्न सकौँ र आफ्नै स्वदेशमा आफ्नै चाहिँ अब दक्ष र आफ्नै मेहनतबाट केही गरेर आफ्नो खुट्टामा उभिन सक्ने र आफ्नो घर परिवार आफ्नो जुन चाहिँ अब परिवारसँग छुटेर विदेशमा जान नपर्ने अवस्था सिर्जना हामी गर्न सकौँ भनेर यसलाई व्यावसायिक हिसाबले, यसलाई प्राविधिक हिसाबले हामीले पनि फेरि चाहिँ कार्यक्रमहरू अरू के के सञ्चालन गर्न सक्छौँ भनेर यहाँ पूर्वाधार, भौतिक पूर्वाधारहरू कसरी निर्माण गर्न सक्छौँ त्यसको निमित्त भनेर हामी लागिरहेका छौँ। अहिले यसै वर्ष मात्रै हामीले चाहिँ विज्ञान र व्यवस्थापन त पहिला पनि थियो र अहिले विज्ञान संकाय पनि हामीले यहाँ सुरु गरेका छौँ। यहाँ थोरै मात्रामा भए पनि अहिले हामी 10 जना भाइ बहिनीहरूलाई लिएर यस वर्षबाट चाहिँ विज्ञान संकाय जो अहिले महँगो शुल्क तिरेर बाहिर पढ्न नसक्ने यो क्षेत्रमा रहेका विभिन्न कृषिमा आधारित हाम्रो क्षेत्र भएको हुनाले किसानहरूका छोराछोरी, विभिन्न निम्नवर्गका परिवारका चाहिँ अब चाहिँ छोराछोरी सबैले पढ्न सक्ने वातावरण तयार होस् भन्नको लागि हामीले यहाँबाट सर्वसुलभ र सकेसम्म निःशुल्क ढङ्गबाट विज्ञान संकायलाई अगाडि बढाइरहेका छौँ। यहाँ चाहिँ जुन भूतपूर्व विद्यार्थी सङ्घ जुन छ त्यसले पनि हामीलाई सहयोग गरिरहेको छ। उहाँहरूले पनि अब यस विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर स्वयं संस्थाका संयोजक नवराज अधिकारी पनि लागिरहनु भएको छ र उहाँले पनि हाम्रो व्यवस्थापन समितिलाई भरिपूर्ण रूपमा चाहिँ सहयोग गरिरहनु भएको छ। मेरो अध्यक्ष कार्यकालमा मैले पूर्ण रूपमा चाहिँ यहाँहरूलाई समग्र विद्यालयको तर्फबाट गर्नुपर्ने भूमिकामा कहीँ कमी कतै कमी रहने छैन भन्ने म यहाँहरूसँग अनुरोध गर्दै आह्वान गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
अहिले निवर्तमान अध्यक्ष भएको हैसियतले खैरहनी माध्यमिक विद्यालयमा मैले 2077 सालमा खैरहनी एल्मुनाई एसोसिएसनको विधान दर्ता गरेर एल्मुनाईको अध्यक्ष भएको थिएँ र मेरो कार्यकाल 2 वर्षको थियो विधान त। र विधान 2 वर्षको कार्यकालमा मैले विधान दर्ता गर्ने काम गरेँ र यसलाई संस्थागत रूपमा एल्मुनाईको सुरुवात गरेँ र केही सामाजिक कामहरू जस्तै रक्तदानका कार्यक्रमहरू पनि राखियो। केही विद्यार्थी पूर्व विद्यार्थीहरूको भेला पनि गरियो र केही वृक्षारोपणहरू खैरहनी माध्यमिक विद्यालयमा पनि गरियो। तर सुरुको समय भएको हुँदा आफ्नै समिति र विविध परिस्थितिले गर्दाखेरि सोचे जस्तो काम गर्न सकिएन। तर सुरुको जुन एल्मुनाई एसोसियसन गठन गर्ने प्रक्रिया र छिमेकी पालिकाहरूमा छिमेकी विद्यालयहरूले जुन एल्मुनाईले जुन गति लिएको थियो त्यो अनुसारको अगाडि बढाउन जुन सोच थियो त्यो सोच अनुसारको अगाडि बढाउने कुरा अलिकति अप्ठ्यारो पर्यो र कोभिडको समय पनि भएको कारणले पनि अलिकति त्यो सामूहिक रूपमा हाम्रो समिति भेला भएर गतिविधिहरू गर्ने स्थिति अलिकति बन्न सकेन कोभिडको कारणले। जति गरियो त्यो चाहिँ एल्मुनाईको अथवा पूर्व विद्यार्थीहरूको समिति बनाएर अगाडि बढाउने काम गरियो र मेरो 2 वर्षको कार्यकाल सकिएपछि मैले नवराज अधिकारी खैरहनी माध्यमिक विद्यालयको पूर्व विद्यार्थीलाई, पूर्व शिक्षक पनि हो उहाँ त्यो खैरहनी माध्यमिक विद्यालयको, उहाँलाई चाहिँ मैले अध्यक्षको पद हस्तान्तरण गरेर अहिले उहाँको कार्यकाल चल्दैछ। र यो पूर्व विद्यार्थीको हैसियतमा मैले काम गर्दाखेरि अलिकति वेबसाइट बनाएर अलिकति खैरहनी स्कुलबाट पास आउट भएका विद्यार्थीहरू विश्वभरि जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर अगाडि लाने कुनै त्यस्तो फ्रेमवर्क, कुनै त्यस्तो माध्यम छ कि त्यसको पनि मैले अनुसन्धान गर्दै थिएँ, तर परिस्थिति र समयले त्यो सबै सम्भव भएन। म अहिलेको कार्य समितिलाई के अनुरोध गर्न चाहन्छु भने अब त्यो कुनै सामाजिक सञ्जालको माध्यमबाट हुन्छ कि कुनै वेबसाइटको माध्यमबाट हुन्छ कि पूर्व विद्यार्थीहरूलाई सकेसम्म अधिकतम विद्यार्थीहरूलाई चाहिँ हाम्रो कुनै एउटा माध्यममा जोड्न पाएदेखि भोलि को कहाँ हुनुहुन्थ्यो, कुन पेसामा कसरी रहनुभएको थियो, कसको अवस्था के थियो त्यो पनि जान्न सकिन्थ्यो। र अर्को कुरा त्यो एउटा हैसियत बनाएका साथीहरू, हैसियत बनाएका पूर्व विद्यार्थीहरू, पूर्वजहरू, उहाँहरूले भोलि यो स्कुललाई एउटा शैक्षिक वातावरणको निम्ति, आर्थिक सहयोगको निम्ति अनि पूर्व विद्यार्थीको दायित्वको बारेमा, समाजलाई परिवर्तन गर्ने बारेमा उहाँहरूको भूमिका के रहन सक्छ त्यो सबै हिसाबले चाहिँ उहाँहरूलाई जोड्न सकिन्छ। र चाहिँ यो खैरहनी माध्यमिक विद्यालयको पूर्व विद्यार्थीको हैसियतले हरेक मान्छेले विश्वमा जहाँ जहाँ रहनुहुन्छ त्यहीँबाट नै यहाँको सोसाइटीलाई यो स्कुलको चाहिँ प्रमोसनको लागि उहाँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यो माध्यम खोजेर जोड्नको लागि चाहिँ म अहिलेको समितिलाई अनुरोध गर्न चाहन्छु। विशेषतः अब विद्यार्थीहरूको नेपालमै रहने भएका विद्यार्थीहरूको भेला गर्ने, एकअर्कामा चिनजान गराउने, पूर्व विद्यार्थीहरूलाई एउटा सम्मान गर्ने र अहिले भर्खरै पास आउट हुनुभएका विद्यार्थीहरूलाई त्यो किसिमको ऊर्जा प्रदान गर्ने, भविष्य निर्माणका निम्ति चाहिँ एउटा वातावरण चाहिँ तयार गर्ने काम पनि गर्न सक्छ। र चाहिँ यो स्कुलको उन्नयनको लागि, पठन पाठनको लागि र चाहिँ शैक्षिक प्रगतिको लागि पनि हामीले अलिकति सहयोग गर्न सक्छौँ। कुन माध्यमबाट सहयोग गर्न सक्छौँ भने त्यहाँका भौतिक संरचनाहरूमा को आवश्यकता अथवा त्यहाँको भौतिक संरचनाहरूको चाहिँ खाँचोलाई राज्यसँग चाहिँ हामीले पहल कदम लिएर अनुरोध गर्न सक्छौँ भने अरू शैक्षिक वातावरणमा चाहिँ त्यहाँका शिक्षकहरूलाई पनि सहयोग गरेर चाहिँ हामीले त्यहाँको उन्नयन, त्यहाँको शैक्षिक वातावरणलाई अगाडि लान सक्छौँ। त्यो दिशातिर चाहिँ अहिलेको समिति लागोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। यसलाई अझै बढाउनको निम्ति म वर्तमान अध्यक्ष नवराज अधिकारी सरलाई पनि यही तपाईँको भनाइबाट म आग्रह गर्न चाहन्छु। र चाहिँ विशेष त यो एल्मुनाई एशोसियसन अझ बढी शक्तिशाली, अझ बढी सशक्त र अझ बढी प्रभावशाली हुँदै जाओस्, म यही शुभकामना दिन चाहन्छु।
नमस्कार, मेरो नाम नवराज अधिकारी। म यो विद्यालयमा 2038 सालमा कक्षा 8मा भर्ना भएको हुँ र म 2040 सालको ब्याच र त्यसपछि म +2 साइन्स गरेर यो विद्यालयमा मैले लामो समयसम्म अध्यापन गरेँ र त्यसपछि गएको एक वर्ष अगाडि म खैरहनी मा.वि. एल्मुनाई एसोसिएसनको अध्यक्ष भएको छु र म सर्वप्रथम योभन्दा अगाडिका अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। भगवान सडौला, शेषशङ्कर उप्रेती, कमल पाठक, उहाँहरू चाहिँ मभन्दा अगाडिका पूर्व अध्यक्षहरू हुनुहुन्छ। र यसपछि मेरो कार्यसमिति गठन भएको करिब एक वर्ष पुरा भएको छ र यो एक वर्षमा हामीले धेरै काम गर्न नसके पनि सबै क्षेत्रलाई प्रतिनिधित्व हुने गरी हामीले कार्यहरूको थालनी गरेका छौँ।
सुरुका दिनहरूमा हामीले लेटर प्याड, सहयोग रसिद इत्यादि आवश्यकीय कुराहरूको अनि सङ्घ दर्ता इत्यादि कामहरू गऱ्यौँ। र त्यसपछि विद्यालयलाई पनि हामीले बेला बेलामा खेलाडीहरूलाई जर्सी वितरण, 11का विद्यार्थीहरूलाई टी-सर्ट वितरण अनि गएको सरस्वती पूजामा 5600 आर्थिक सहयोग गऱ्यौँ। र त्यस्तै गरी हामीले विद्यालयमा रहेका पूर्व विद्यार्थीहरू माधव ढुङ्गाना, महेन्द्र चौधरी जस्ता अशक्त विद्यार्थीहरूको सहयोगमा पनि केही भूमिकाहरू खेलेका छौँ। र त्यसै गरी हामीले ब्लड डोनेसन गरेका छौँ र भर्खरै मात्रै हामीले निवृत्त शिक्षकहरू तथा ज्येष्ठ विद्यार्थीहरूलाई सम्मान कार्यक्रमहरू पनि गरेका छौँ। र त्यस्तै गरी हामीले अहिले खैरहनी मा.वि.को एक चिनारी अथवा बायोग्राफी हामीले निर्माण गर्दैछौँ र यो करिब करिब अन्तिम अवस्थामा पुगेको छ। र अब हामीले यो व्यवस्थापकीय कामहरू गरिसकेको कारणले गर्दा अब खैरहनी मा.वि.बाट 2024 सालदेखि एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका पूर्व विद्यार्थीहरूलाई यो विद्यालयको आवश्यकताहरूलाई ध्यान दिएर यसको शैक्षिक, प्राविधिक हरेक किसिमबाट चाहिँ सबै हाम्रा अग्रज दाईहरू, मेरा समकक्षीहरू, त्यस्तै गरेर म पछिका मेरा विद्यार्थी भाइहरू सबैलाई चाहिँ म एउटा खैरहनी मा.वि. एल्मुनाई एशोसियसनको अध्यक्षको नाताले यहाँहरू सम्पूर्णलाई यो खैरहनी माध्यमिक विद्यालयको उन्नति प्रगतिमा जोडिनको लागि आह्वान गर्दछु। त्यसै गरी हामीले सङ्गठनको पक्षमा पनि केही कामहरूको थालनी गरेका छौँ। हामीले आजीवन सदस्यताहरू वितरण तथा विस्तार कार्यक्रमलाई तीव्र रूपमा लगेका छौँ र त्यस्तै गरी नेपाल बाहेक अमेरिका र अस्ट्रेलियामा पनि हामीले सङ्गठन विस्तारको क्रमलाई अगाडि बढाइराखेका छौँ र त्यसबाहेक अन्य देशहरूमा पनि हामीले सङ्गठन विस्तारलाई अगाडि बढाइरहने कामहरू गर्दछौँ। र अब भविष्यमा हामीले विद्यालयले एउटा स्वर्ण जयन्ती पनि मनाउन सकेको छैन र यसतर्फ पनि पूर्व विद्यार्थी समाजले केही सोच्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। र त्यस्तै गरी अब अहिले यहाँका प्रहरले पनि भन्नुभयो अब स्मार्ट क्लासहरूको व्यवस्था गर्नुपर्छ, अबको आवश्यकता भनेको त्यो हो भन्ने कुराहरू यहाँ प्रहरले व्यवस्थापन समितिका अध्यक्षहरूले व्यक्त गरिसक्नु भएको छ र त्यस कुरालाई पनि हामीले मनन गर्दै यो विद्यालयको शैक्षिक, आर्थिक, प्राविधिक हरेक क्षेत्रमा चाहिँ हाम्रो पूर्व विद्यार्थीको तर्फबाट सहयोग रहनुपर्छ र यहाँहरू सम्पूर्णले सहयोग गर्नको लागि म पूर्व विद्यार्थी समाजको अध्यक्षको नाताले सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र अब यो कार्यकाल एक वर्ष पुरा भएको छ र अब एक वर्ष बाँकी छ। यस अवधिमा हामीले कुनै एउटा ठोस कार्यक्रमको तय गर्न उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो र हाम्रो कार्य समितिको चाहिँ एउटा चाहना छ र यसको लागि आर्थिक सहयोगको आवश्यकता पर्दछ र त्यो आर्थिक सहयोग गरेको अवस्थामा अब हामीले ठोस कार्यक्रमहरू तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ ठोस कार्यक्रमहरू पनि ल्याउनु पर्ने आवश्यकता छ। यो कुराहरूको जानकारी गराउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
खैरहनी माध्यमिक विद्यालयको इतिहासको जगेर्ना र योगदान गर्ने सम्पूर्ण दाताहरूको अभिलेखहरूलाई यथार्थपरक बनाउन श्री खैरहनी माध्यमिक विद्यालय एल्मुनाई एसोसिएसनले प्रयास गरेको छ। यसमा केही छुट भएमा अथवा केही त्रुटि देखिएमा यहाँहरूको सुझावको अपेक्षा समेत गरेका छौँ। अध्यक्ष नवराज अधिकारी एवं खैरहनी माध्यमिक विद्यालय एल्मुनाई एसोसियसन परिवार, खैरहनी, चितवन।